बालेन शाहको राजनीति के हुन्छ होला त सामान्यतया?
उहाँ शालीन व्यक्ति हो, एकदमै रियाक्ट गरिहाल्ने व्यक्ति हुनुहुन्छ र उहाँको भिजन एकदम क्लियर छ, is very clear person.
के भविष्यमा प्रधानमन्त्री हुने योग छ?
योग त मैले उहाँको वास्तविक कुण्डली त मैले पत्ता लगाएको छैन।
होइन, अनि मैले फेसको कुरा,
फेस रिडिङ गर्दाखेरि उहाँको कार्यशैली मलाई राजा महेन्द्रको सरहको लाग्छ,
त्यसो भने प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्न मिल्छ।
भन्न मिल्न सक्यो।
देउवाको चाहिँ प्रधानमन्त्री हुने योग छ भनेर हाम्रो साथीहरूले भनिरहनु भएको छ।
अब खोइ 7 पटक पनि हुन्छ अरे भन्ने कुराहरू पनि मैले पहिला भनेका थिएँ अरे भन्ने कुराहरू मैले सुन्छु। कुण्डली चाहिँ मैले पनि हेरेको छैन शेरबहादुर दाईको है। अब उहाँको बोलाउने नाम अनुसार त कुम्भ राशि पर्न जान्छ होइन। कुम्भ राशिलाई अहिले मजाको साढे साती छ, विगत 5.5 वर्षदेखि उहाँको लागि त्यति उत्कृष्ट समय भन्न मिल्दैन। राशिगत हिसाबमा बोलाउने राशिमा साढे साती पर्न जान्छ, विवादित, यस विवादित बनाउँछ,
केही न केही उहाँलाई अन्तिम हुने बेलामा, प्रधानमन्त्री हुने बेलामा समस्या आउँछ।
विवादित बनाउँछ।
कुनै भूत प्रेतहरू देखेको छ कल्याणले?
मैले आभास गरेको छु, सडकमै मैले एकचोटि अनुभव गरेको छु, एकदमै दिउँसोकै समयमा म बाइकमा नर्मल्ली हिँड्ने भए भएर टायर पङ्चर भयो, अनि म बसेँ।
गरेको छ?
अनि बसिसकेपछि यता वरपर अब त्यहाँ किनभनेदेखि त्यो अलिक जङ्गलकै ठाउँ छ त्यो, अब जानेहरूलाई थाहा हुन्छ, धुलीखेलको तलतिर अब त्यो खावाको क्षेत्रमा कोही आएको जस्तो महसुस भयो मलाई। आउन त आयो, सबैजना आउँछन्, अब त्यो भूतै हो भनेर चाहिँ कसरी मलाई लाग्यो भन्दाखेरि ऊ हाइवेको बिचबाट हिँडिरहेको थियो। त्यो मान्छेलाई चाहिँ त्यो गाडी हिँड्दाखेरि पनि उसलाई केही प्रभाव परेको छैन, ऊ माथि चढ्या पनि छैन, ऊ हिँडिरहेछ, तर त्यो गाडी पनि उसकै त्यो ठाउँबाट पास भइरहेछ।
त्यही सँगै हिँडिरहेको छ।
ऊ आइरहेछ यता, गाडी यताबाट गइरहेछ, उताबाट आएको पनि उसकोबाट आइरहेछ, यताबाट गएको पनि ऊबाट पास भइरहेछ भनेपछि चाहिँ अनि मलाई के लाग्यो, ओहो ल यो चाहिँ सामान्य अनुभव होइन भनिसकेपछि ठ्याक्क अनि पैताला मुनिको टिका मैले लगाइहालेँ होइन, त्यहाँ मन्त्र हुन्छ हाम्रो। अनि त्यो ठ्याक्क लगाइसके पछाडि अनि त्यस पछाडि त्यो त्यहीँनिर रोकियो। 4 वर्षको उमेरमा बितेको व्यक्तिको आत्मा आएर प्रेत बनेर आएको, अर्को शरीरमा आएको हो।
अर्को शरीरमा आयो र उसले बोल्यो।
र जो आयो नि, जसको शरीरमा आयो नि, त्यो उसकै दाजुभाइ हो, अरूको शरीरमा जाँदैन। प्रेत चाहिँ वास्तविक हो भनेदेखि उसको खानदानको, उसको घरको शरीरमा मात्रै जान्छ, अरूको शरीरमा जान सक्दैन। अब ठुलै प्रेतै बोलाउने तान्त्रिक हुनुहुन्छ भने उहाँले चाहिँ गर्न सक्नुहोला, होइन भनेदेखि नेचुरल्ली अरूको शरीरमा आउन सक्दैन, त्यो सम्भवै छैन।
पितृले आशीर्वाद दिए भने चाहिँ के हुन्छ?
पितृले आशीर्वाद दिए भनेदेखि माटो खन्दा पनि सुन भेटिन सक्छ।
त्यस्तो हुन्छ?
हजुर, मजाले हुन्छ,
हुँदैन होला। कल्याण भाइले के अनुभव गरेको छ?
गरेछ, अघि नै मैले भने
त्यो कुण्डली हेर्दा केही नभएको मान्छे अरबपति पनि देखाएको छ?
देखाएको छ। बितेकै ठाउँमा भागवत गर्ने या खडङ्ग गर्ने चलन छ नि, एक्सिडेन्ट भएर कति बिते होला नि त, धेरै बिते नि, त्यो ठाउँमा त केही गरिएको छैन नि त।
हजुर।
यसको विश्वास के हुनसक्छ भने जहाँनिर बितेको छ त्यहीँनिर त्यसको अस्तित्वहरू हामीले महसुस गर्न सक्छौँ भन्ने कुरा हुन सक्यो नि त। अनि जहाँनिर ती घटना परिघटनाहरू भएका छन् त्यो स्थानमा त्यो कुराहरू मान्छेले एक्सपिरियन्स गर्न सक्दैन र। राहु अहिले कुम्भ राशिमा छ। कुम्भ राशि भएका व्यक्तिहरूको चन्द्रमासँग गएर राहु गएर बसेको छ। कुम्भ लग्न भएका व्यक्तिहरूको शिरमा गएर राहु बसेको छ। यो बेलामा सबभन्दा धेरै दिमाग कुम्भ राशिको व्यक्तिहरूको चलेको छ, सबभन्दा धेरै दिमाग प्र्याक्टिकल्ली, लजिकल्ली। भोलिका दिनमा यो गर्दाखेरि ठिक होला, मेरो जीवनमा अहिलेको समयमा के गर्नुपर्छ, आफ्नो तयारीहरू के हो, सबभन्दा धेरै स्ट्राटेजिकल्ली एक्टिभ देखिने राशि भनेको कुम्भ हो अहिलेको समय। कुम्भ राशि या कुम्भ लग्न अथवा कुम्भ राशिमा जन्मकुण्डलीको कुनै पनि स्थानमा जुनसुकै ग्रह छन् त्यसमाथि राहुको विराजमानले धेरै कुराहरू उहाँहरूको राहुजन्य चिजहरू पोजिटिभ बनाउँछ, किनभने कुम्भ राशिमा राहु बलवान हुन्छ।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यो पोडकास्टमा हामीले आज पितृदोष र पितृदोषले मानव जीवनमा कसरी प्रभाव पार्छ, धनलाई कसरी बाधा गर्छ या सन्ततिहरूमा पितृदोषको प्रभाव कसरी पर्छ, यस्तो विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। र तपाईँले सपनामा कहिलेकाहीँ पितृ देखेको या प्रेत देखेको, यो पितृ र प्रेतमा चाहिँ केही फरकता भिन्नता छ। पितृहरू आशीर्वाद दिनलाई एकदमै सक्षम हुन्छन् भने प्रेतले कहिले पनि आशीर्वाद दिँदैन। ऊ जहिले पनि बिगार्न, भत्काउन र त्यो परिवारलाई ध्वस्त पार्नको लागि त्यो प्रेतत्व योनिमा ऊ जान्छ, उसको ऊर्जा त्यसरी फङ्सनिङ हुन्छ। त्यस कारणले गर्दा पितृ र प्रेतको अवस्था केही फरक छ।
यस्तो विषयवस्तुसँग कुराकानी गर्छौँ। आज हामीसँग कल्याण भाइ हुनुहुन्छ। कल्याण भाइसँग उमेर सानो छ तर ज्ञान धेरै छ, नाडीको बारेमा पनि राम्रो ज्ञान छ, कुण्डलीमा भएका पितृदोषहरू र त्योभन्दा फरक त मानिसलाई हेरेर पितृदोषको बारेमा पनि व्याख्या गर्ने क्यापेसिटी कल्याण भाइसँग छ। कल्याण भाइसँग कुराकानी गर्छौँ र यो अङ्क तपाईँले हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ क्रिया प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियोलाई जति सक्दो धेरै सेयर पनि गरिदिनुहोला। कल्याण भाइ स्वागत छ।
नमस्कार, धन्यवाद।
कुण्डलीमा पितृदोष भएको कुरा कसरी थाहा हुन्छ?
सर्वप्रथम त कुण्डलीहरू हामीले जब विश्लेषण गर्छौँ तब हामीले लग्न लग्नेशको विचार नगरिकन अन्यत्र विचार गर्न मिल्दैन। र ज्योतिषीहरूले पहिला सुरु जब पनि कुण्डली विश्लेषण गर्न आतुर हुन्छन् या बस्छन् त्यति बेलामा आयुको विचार सर्वप्रथम गर्नुपर्छ। र त्यो सँगसँगै पैतृक दोषको विषयमा यदि कुण्डलीमा देखिनको लागि एउटा भनेको राहु ग्रहको अलिकति कमजोर परिस्थिति रहन्छ, त्यस पछाडि बृहस्पति ग्रहको कमजोर परिस्थिति रहन्छ। कुण्डलीमा यदि सूर्य ग्रहसँग गएर राहु बस्यो या केतु बस्यो भनेदेखि त्यो पनि एउटा पैतृक दोषको एउटा परिस्थिति हो। त्यस पछाडि बृहस्पति ग्रहसँग राहु गएर बस्यो, त्यो पनि एउटा पैतृक दोष हो। लग्न कुण्डलीको पञ्चम स्थानको स्वामीसँग गएर राहु गएर बस्यो, त्यो पनि एउटा पैतृक दोषको स्थिति हो। मङ्गल ग्रह कमजोर भएर बस्यो, त्यो पनि पैतृक दोषको स्थिति हो। र त्यो सँगसँगै केन्द्र अर्थात् पहिलो, चौथो, सातौँ र दशौँ यी चारवटा भावहरूमा पाप ग्रह मात्रै छन्, शुभ ग्रह छैनन् भनेदेखि त्यसलाई एउटा सर्पयोगको संज्ञा दिएको छ र त्यो पनि एउटा पैतृक दोषको विषयवस्तु रहेको हुन्छ कुण्डलीबाट हेर्दा चाहिँ।
अनि स्वभावमा हेर्दा
स्वभावमा हेर्दाखेरि चाहिँ जस्तै पैतृक दोष जुन ग्रहहरूले बनाइरहेका छन् त्यो कुन भावमा बसेर बनाइरहेका छन् त्यो भाव सम्बन्धी फ्लक्चुएसन एकदमै धेरै लाइफमा देख्न सकिन्छ। जस्तै पञ्चमेश राहुसँग गएर दशम स्थानमा गएर बस्यो भने कामकाज सम्बन्धी यति धेरै फ्लक्चुएसन हुन्छ, त्यो चाहिँ पैतृक दोषको कारणले हुन्छ। भनेको 10th house is related to natives career भनेको कामकाजसँग सम्बन्धित छ। त्यहाँनिर यदि पैतृक दोष बनेको छ भनेदेखि त्यो बेलामा उसको कामकाज, करियर, उसको पिताको स्वास्थ्य, पिता सम्बन्धी व्यक्तिहरूको स्वास्थ्य र उहाँहरूको घर व्यवहार सम्बन्धी धेरै फ्लक्चुएसन्सहरू देख्न सकिन्छ। जस्तै शनि र राहुको योग पनि एउटा पिशाच योगको रूपमा लिइन्छ, त्यो पनि पैतृक दोषको योग हो। यदि 10th हाउसमा गएर बसेको छ भनेदेखि पिता जिउँदो हुँदा हुँदै पनि पिता समानको उसले चाहिँ जिम्मेवारी उसले जातकले लिनपर्छ सानै उमेरदेखि नै, र उसको करियर पनि एकदमै त्यो डिसब्यालेन्स टाइपको देखिन्छ। त्यो पनि पैतृक दोषको योग चाहिँ दशम भावमा बसेको कारणले गर्दा करियर रिलेटेड भयो। यदि चौथो भावमा छ भनेदेखि जग्गा जमिन हडपिने, भूमि सम्बन्धी कमजोर हुने, वाहन एक्सिडेन्ट हुने, यी कुराहरू छन् भने चौथो भाव सम्बन्धी हुन्छ। 11th 11औँ भावमा छ भने आय आम्दानी रोकिने, दोस्रो भावमा छ भनेदेखि आफ्नै घर व्यवहारै डामाडोल, कुटुम्बहरूसँग टाढा हुने, त्यस पछाडि गएर जातक आफ्नो सन्ततिमा समस्या हुने पञ्चम भावमा छ भनेदेखि। अर्को एउटा मेजर प्रब्लम भनेको चाहिँ पैतृक जुन सम्पत्ति छ त्यसको बाँडफाँडमा जातकले आफ्नो भागबन्डा नपाउने या पैतृक जुन प्रसाद भनिन्छ पैतृक सम्पत्ति त्यो पनि प्राप्त नगर्ने र त्यो कुरा आफूबाट छुट्टिन्छ भनेदेखि त्यो पनि कहीँ न कहीँ पैतृक दोषको सङ्केत मान्न सकिन्छ। भाव अनुसार फरक हुन्छ।
मैले एउटा यस्तो परिवार पनि देखेँ कि
हजुर,
सबैजनालाई कसैलाई चिलाउने, कसैलाई भूत प्रेत आए जस्तो हुने, कसैलाई चाहिँ मानसिक रूपमा समस्या छ, कोही विक्षिप्त छ, 10 जनामा एउटा मात्रै ठिक छ, 9 जना बिरामी छन्, यस्तो पनि हुन्छ।
हजुर, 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 एकदमै हुन्छ नि। जस्तै कोही व्यक्तिले चाहिँ मानौ 10 जना मध्ये एउटा जुन ठिक हुन्छ नि, त्यो व्यक्तिले चाहिँ कहीँ न कहीँ पितृको आशीर्वाद यसले चाहिँ गर्ला कि भनेर उन्मुक्तिको एउटा आश लिएर पैतृक दोष कमजोर स्थिति लिएर जन्मिन्छ। अरूहरूकोमा प्रबल हुन्छ। ती व्यक्तिहरू पैतृक दोषको एउटा पैतृक ऋणको, धेरै ऋणमध्ये पैतृक एउटा ऋण हो, त्यो ऋणले विक्षिप्त हुन्छन्। त्यो विक्षिप्त भएको अवस्थामा यी सङ्केतहरू उसको जीवनमा देखिने हो र त्योभन्दा बेटर अथवा त्योभन्दा अलिकति अलग्गै हिसाबले कसैको जीवन चाहिँ उन्नति प्रगतिमा गइरहेको छ भने उसलाई चाहिँ पैतृक आशीर्वाद पर्यो या उसले पितृ सम्बन्धी केही कार्य गर्यो, पितृहरूलाई खुसी पार्नको लागि केही कार्य गर्यो भनेदेखि अनि उसको जीवन केही सहज भएको जस्तो देखिन्छ। अनि त्यो चाहिँ हजुरहरूको एक्सपिरियन्समा पनि हामीले कुण्डली हेर्दाखेरि ठ्याक्कै देखिहाल्छ, पञ्चमेश बलवान भयो, द्वितीयेश बलवान भयो, अष्टमेश बलवान भयो भनेदेखि त्यो पैतृक आशीर्वाद पऱ्यो भनेर यत्तिकै नर्मली पनि भन्न सकिन्छ।
परिवारलाई ध्वस्त पार्ने काम, धन सम्पत्तिलाई ध्वस्त पार्ने काम होइन, अनि आर्थिक रूपमा पुरै विक्षिप्त, छेद विच्छेद हुने, बाउ एकतिर छोरो एकतिर, जस्तो अहिले पनि कति केसहरू तपाईँले हेरिरहनु भएको छ नि, यो पितृकै कारणले हो?
हजुर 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 एकदमै एकदम हो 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 हजुर। धेरै हदसम्म पैतृक दोष देखिन्छ। किनभनेदेखि हाम्रो एउटा समाजमा पहिल्यैदेखि किंवदन्ती पनि के छ त भन्दाखेरि देवताले दिन्छन् पितृले हर्छन् भनेर भन्छ। हरण यदि उसको भइरहेको छ भने कहीँ न कहीँ पैतृकको कुरा हुन्छ। र खासमा पितृदोषको विषयमा बताउँदाखेरि यी भए हाम्रा सैद्धान्तिक ज्योतिषीय पक्षहरू। व्यवहारिक पक्षहरूलाई हेर्दाखेरि चाहिँ मान्छे मर्ने बित्तिकै पितृ हुँदैन नि। सुरुमा ऊ मर्ने बित्तिकै ऊ पहिला उसलाई शव संज्ञा दिइन्छ।
ए
संज्ञा भनेको उसलाई नाम भनेको उसलाई त्यो भनेर बोलाइन्, पहिला सुरु शव संज्ञा हुन्छ है, त्यस पछाडि पान्थ संज्ञा हुन्छ, त्यस पछाडि भूत संज्ञा हुन्छ, अनि त्यस पछाडि साधक संज्ञा हुन्छ, अनि प्रेत संज्ञा हुन्छ।
ए हजुर, ए हजुर,
अब प्रेत भनेको चाहिँ दाह संस्कारको समयमा हुन्छ। यदि ऊ उपनयन संस्कार भएको छ भने, भनेको व्रतबन्ध भएको छ भनेदेखि दाह संस्कार हुने बित्तिकै ऊ प्रेतत्वमा प्राप्त हुन्छ। दाह संस्कार हुनुभन्दा अगाडि प्रक्रियाहरू भिन्न छन्। धर्मशास्त्र अनुसार जाने हो भने मान्छे जहाँनिर बित्यो त्यहाँ एउटा पिण्डदान गरिन्छ, त्यो पिण्डदान हुन्छ शव नामको पिण्ड हुन्छ। त्यस पछाडि ढोकामा एउटा पिण्ड दिइन्छ, त्यसलाई पान्थ नामको पिण्ड हुन्छ। त्यस पछाडि बिचमा जुन हामी एउटा डिस्टेन्समा जाँदैछौँ, लिएर जानु पर्यो चितासम्म, त्यहाँको जुन बिच भागमा एकचोटि बिसाएर पिण्डदान गर्नुपर्छ, त्यसलाई भूत पिण्डदान भनिन्छ। त्यस पछाडि चितामा राखिसकेपछि एउटा पिण्डदान हुन्छ, त्यसलाई साधक नामको पिण्ड हुन्छ। त्यो पछाडि मान्छेलाई जब दागबत्ती दिने बेलामा उसको हातमा दिइन्छ, त्यसलाई प्रेत पिण्डदान भनिन्छ। अनि बल्ल ऊ प्रेतमा जान्छ। त्यस पछाडि दशक्रियाहरू हुन्छन्। हाम्रो त्यो 6वटा र प्लस 10 दिनसम्म गर्दाखेरि ती पिण्डहरू भए र 11औँ दिनमा एउटा षोडशी श्राद्ध हुन्छ है।
हजुर,
अनि त्यस पछाडि बल्ल जब सपिण्डीकरण हुन्छ तब ऊ पितृमा जान्छ, तब बल्ल ऊ पितृ हुन्छ। अनि षोडशी पछाडि जुन हजुरहरूलाई थाहा छ नि मासिक मासिक गरिने हुन्छ नि, मासिक गरेर जुन अर्को 16वटा पिण्ड दिइन्छ, अनि त्यस पछाडि अनि वार्षिक श्राद्ध हुन्छ, त्यो बल्ल पितृमा पुग्ने हो।
हो,
अब दुईवटा कतिपय ठाउँमा चाहिँ केसहरू भिन्न भिन्न छन्। कसै कसैले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ उत्तम षोडशी पनि गरिसकेपछि मात्रै सपिण्डीकरण गर्नुपर्छ भन्ने कुरा पनि छ। र कति कतिले चाहिँ होइन, अब हाम्रो लोकाचार भनेको हाम्रो चलनमा चाहिँ पहिला जुन मध्यम षोडशी हुन्छ त्यो मध्यम षोडशी गरिसकेपछि पहिला चाहिँ जुन त्यो षोडशीको नाम चाहिँ मैले बिर्सेँ, पहिलो जुन षोडशी हुन्छ 6वटा त्यहाँ भयो नि 10 दिनसम्म दिने 10 पिण्ड गरेर 16वटा त्यो हुन्छ। 11औँ दिनमा मध्यम षोडशी हुन्छ, त्यो मध्यम षोडशी पछाडि सपिण्डीकरण गरेर उत्तम षोडशी गरिन्छ।
उत्तम षोडशी हो।
तर खासमा चाहिँ कतिपय ठाउँमा के पनि व्याख्या गरेको पाइन्छ भन्दाखेरि उत्तम षोडशी गरिसकेपछि मात्रै सपिण्डीकरण गरेर पितृमा लिएर आउने भन्ने कुराहरू पनि छ। हो, अब दोष चाहिँ एक्ज्याक्टली दिने भनेको चाहिँ त्यो पितृत्व अर्थात् सपिण्डीकरण नभएर कोही दाह संस्कार भइसक्यो तर सपिण्डीकरण नभइकन कोही बसेको छ भने त्यहाँ चाहिँ वास्तवमा पितृदोष आउने हो।
जस्तो अहिले पनि हाम्रो राजनेताहरूको तपाईँले हेर्नुहुन्छ भने उहाँहरू पशुपतिनाथ जानुहुन्छ, सबलाई जलाउनुहुन्छ, त्यहाँ के कर्म गर्नुहुन्छ त खासै त्यहाँ हामीले आँखाले प्रत्यक्ष देख्न पाएको छैन, तर उहाँले पछि काजक्रिया नगरेको त्यस्तो अवस्थाहरू देखिएको छ।
हजुर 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 पाए छैन हजुर हजुर
त्यो अवस्थामा व्यक्ति एउटा शरीर त जलेर गयो होला, तर आत्मा त यही नजिकै घुमिरह होला, ऊ मुक्त हुन्छ कि हुँदैन?
गयो घुमिरहेको हुन्छ, हुँदैन।
ऊ के को योनि प्राप्त गर्छ उसले? अब
उसले अब प्रेतत्व योनि प्राप्त गरे, भड्किएर हिँड्छ।
ऊ अनि भड्केर हिँड्छ, उसले कति दुःख दिन्छ?
यति दुःख दिन्छ कि त्यो सीमा रहँदैन। दुःख केमा दिन्छ भन्ने कुरा फरक हुन्छ। कसैको सन्तति बाधा हुन्छ नि, त्यो पनि पैतृक कुरा हो। किनभने तिनवटा ऋण चाहिँ विशेष गरेर हाम्रो धर्मशास्त्रमा वर्णन गरिएको छ। हामीलाई लाग्छ ऋण, एउटा देव ऋण हुन्छ, एउटा ऋषि ऋण हुन्छ, एउटा पितृ ऋण हुन्छ। पैतृक ऋण भनेको पुर्खाले जुन हामी वंश अगाडि बढाइरहेका छन् त्यो वंश बढाउनु पनि हाम्रो एउटा ऋणको कुरा हो, हामीले बढाउनुपर्छ।
ए हजुर,
त्यो पछाडि देव ऋण हुन्छ, यो प्रकृतिमा हामी जन्मिएका छौँ, देवताको ऋण पनि हामीले चुक्ता गर्नुपर्छ। ऋषि ऋण हुन्छ, हामीलाई ज्ञान यत्र दिएका छन्, उनीहरूको पनि ऋण चुकाउनुपर्छ। त्यो तिनवटा ऋण मध्ये पैतृक ऋण सबभन्दा धेरै चाहिँ सेन्सिटिभ हुन्छ। किन सेन्सिटिभ हुन्छ त भन्दाखेरि उसको वंशसँग सम्बन्धित भयो, उसको सन्ततिसँग सम्बन्धित भयो, उसको पुर्खासँग सम्बन्धित भयो, उसको आफ्नो घरसँग सम्बन्धित भयो। त्यो हुँदाखेरि जब पैतृक दोष आउँछ तब सन्तान बाधाहरू धेरै देखिन्छन्। यो एकदम प्र्याक्टिकल्ली हामीले ऊ देख्न पाउँछ। त्यही भएर कतिपय त्रिपिण्डी श्राद्धको कन्सेप्टहरू देखिन्छ। त्यो भनेको चाहिँ पैतृक दोषको कारणले सन्तति बाधा भयो भनेदेखि चाहिँ वास्तवमा त्रिपिण्डीकरण गर्नुपर्ने, त्रिपिण्डी श्राद्ध गर्नुपर्ने हो। त्रिपिण्डी श्राद्धको एउटा छुट्टै छ, त्यहाँ नारायण बलिका केसहरू पनि आउँछन्। अब पैतृक दोषका विभिन्न निवारणहरू पनि छन्।
जस्तो कि कल्याण भाइ, अब मैले अर्को कुरा नि, मान्छे एकदमै राति सपनामा पितृ आउनुभयो, कोही हजुरबा बुवा पहिलादेखि बितेको मान्छे आउनुभयो भनेर हामीलाई सुनाइरहनुहुन्छ, त्यो चन्द्रमासँग पनि कनेक्सन छ यसको?
हजुर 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 छ, चन्द्रमासँग कनेक्सन छ, केतुसँग कनेक्सन छ, अनि त्यस पछाडि 12औं भावको स्वामीसँग कनेक्सन छ। किन कनेक्सन छ भन्दाखेरि वास्तवमा पितृहरूलाई हामीले केले तर्पण गर्छौँ त भन्दा जलले तर्पण गर्छौँ। चन्द्रमा जल तत्त्वको ग्रह हो, त्यो चन्द्रमासँग सम्बन्धित भयो पहिलो कुरा। दोस्रो कुरा केतु, पितृहरू आएका छन्। अब धेरै किसिमको सङ्केत हुन्छ सपनामा। कोही हाँसिदिए भनेदेखि पितृ हाँसेको राम्रो मान्दैनन्, अर्को कोही जान आँट्यो भन्ने कुरा आउँछ। कोही पितृ रोए त्यसलाई पनि खासै राम्रो मान्दैनन्। अब पितृहरू आएर बोलेनन् त्यसलाई पनि राम्रो मान्दैनन्। पितृले के सङ्केत दिए? कसैले आएर त सिधै मलाई फलानु दिए भनेर भनिन्छ। एउटा घटना म तपाईँलाई सुनाउँछु। एकजना व्यक्तिको निधन भयो है। निधन भइसके पछाडि हाम्रो अब नजिकैको मान्छे होइन, उहाँको निधन भइसके पछाडि चाहिँ पछि अब त्यो काजक्रियाहरू भयो, केही टाइम बिते, त्यो सबै कुरा नर्मल भयो। तर केही समय पछाडि मेरो आफ्नै पिताजीको सपनामा आउनुभयो र आएर उहाँले के भन्नुभयो थाहा छ? मलाई दिनको लागि भनेर छुट्याइएको काजु मलाई दिएन भनेर भने। काजु त्यो किसमिसहरू केही राखिएको रहेछ जुन चाहिँ त्यो हाम्रो भूस्वामीको सिधा अथवा चाहिँ ब्राह्मणलाई दिने जुन सिधा हुन्छ श्राद्धमा, त्यो मलाई दिएन भनेर भने। बुवा जुरुक्क उठ्नुभयो, मतलब अब उहाँलाई त अचम्म लाग्यो किनभने एकदम नजिकैको मान्छे हो। अनि त्यस पछाडि उहाँ एकदमै त्यो, अनि फेरि कस्तो अवस्था भनेदेखि जुन दान दिइएको जुन लुगा थियो नि, पितृको नाममा जुन दान दिइन्छ नि, त्यही लुगा लगाएर आएको थियो अरे सपनामा। त्यही लुगा लगाएर यो मलाई दिएनन् भनेर उनले सङ्केत गरे। भनिसकेपछि लोकाचारमा सबैजनाले बिर्सिसकेको कुरा सपनामा आएर सम्झाउँछ भने चान्चुने कुरा हो त
होइन होइन,
होइन। भनिसकेपछि त्यो उसको असन्तुष्टि भयो। त्यो उसले सपनाको माध्यमबाट उसले सबभन्दा धेरै जसलाई विश्वास गर्छ उसको सपनामा आएर उसले भन्यो। भन्न खोजे मतलब पैतृक आशीर्वाद नपरिकन यो कुरा थाहा हुँदैन, यो कुरा एक्सपिरियन्सै हुँदैन, थाहा पाउनै पर्यो।
थाहा पाउनै पर्छ।
पैतृक चाहिँ कृपा पर्नै पर्छ ऊ व्यक्तिमा, ताकि पितृले नि त आश गर्नु पऱ्यो नि त, यसले देला कि यसले गरिदेला कि, हुन त हुन पर्यो। कोही व्यक्तिसँग आश छ, कोही व्यक्तिसँग आस्था छ, कोही व्यक्तिसँग एउटा एक किसिमको लगाव छ भने मात्रै न त्यहाँनिर त्यो घटना परिघटित हुने हो, होइन र?
हो हो।
हो, यसमा पनि कन्टेक्स्ट त्यही देखियो। भनिसकेपछि यस्ता कुराहरू जुन हामीले सानैदेखि सुन्दै पनि आइरहेका छौँ र पछि त्यो कुरा डिस्कस पनि भयो नि त, यस्तो भयो अरे नि त भनेर भन्दाखेरि चाहिँ ए हो ल बिर्सिएछ भन्ने कुरा भयो।
मैले भाइसँग अर्को कुरा रे, जस्तो बाटोमा एक्सिडेन्टहरू एकदम भयङ्कर हुन्छ नि, कसैले मलाई बोलाए जस्तो, ताने जस्तो, त्यहाँ पुग्दा चाहिँ दिमाग ब्लाइन्ड भए जस्तो हुन्छ भनेर भन्नुहुन्छ नि, के यो पनि पितृ या भूतप्रेत या केहीसँग सम्बन्धित छ यो कुरा?
हजुर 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 हजुर। यो त एकदमै छ। किन छ भनेदेखि व्यक्ति हामीले पहिला पनि कोही घरभित्र अलि नराम्रो तरिकाले बित्नु भयो भनेदेखि बितेकै ठाउँमा भागवत गर्ने या खडङ्ग गर्ने चलन छ नि।
कोही झुन्डिएर? हजुर।
एक्सिडेन्ट भएर कति बित्यो होला नि त, धेरै बिते नि। त्यो ठाउँमा त केही गरिएको छैन नि त। यसको विश्वास के हुनसक्छ भने जहाँनिर बितेको छ त्यहीँनिर त्यसको अस्तित्वहरू हामीले महसुस गर्न सक्छौँ भन्ने कुरा हुन सक्यो नि त। अनि जहाँनिर ती घटना परिघटनाहरू भएका छन् त्यो स्थानमा त्यो कुराहरू मान्छेले एक्सपिरियन्स गर्न सक्दैन र। जस्तै यो हामी ज्योतिषी अथवा तान्त्रिकहरूले भन्नै पर्दैन, त्यो बाटोमा यात्रा गर्नुभएका विभिन्न व्यक्तिहरूले आफ्नो अनुभव साझा गरेका छन् सोसियल मिडियामा पनि, र धेरैजनाले यस्ता कुराहरू सुन्नु पनि भयो होला। जस्तै सबभन्दा धेरै आउँछ यो हाम्रो नारायण घाटसम्म जाने जुन सडक खण्ड छ, त्यस बिचमा त कतिजनाले त्यो जङ्गलको बाटोमा त एउटा मान्छे आएर चाहिँ यतातिर जा यतातिर जा भनेर खोलाको बाटो देखाइदिएको, कतिजनाले अनुभव साझा गर्नुभएको छ नि यस्तो समेत गरियो भनेर। मैले दुई चारजना कतिजना मान्छेहरू जो एक्सिडेन्ट पर्नु भएको छ र ती चालकवर्गहरूसँग पनि कुरा गरेको छु, उहाँहरूले चाहिँ एक्सिडेन्ट हुनुभन्दा केही टाइम अगाडि चाहिँ केहीले छले जस्तो अनुभव भएको छ हामीलाई भनेर भन्नुहुन्छ। अनि त्यो हामीले नै भन्नु पर्दैन नि त, मान्छे नर्मल व्यक्तिले पनि आफ्नो अनुभवहरू साझा गरेका छन्। भूतले तर्साएको, अब कतिचोटि त त्यो चुराहरू झुन्ड्याएर, कागती खोर्सानी झुन्ड्याएर त्यो बसमा अथवा ट्रकमा राखेर हिँड्ने चलन छ अहिले पनि।
जस्तो त्यो व्यक्ति त्यहाँ मर्यो नि, त्यसको शरीर त लग्यो, जलाइयो, त्यो केही फरक परेन, तर उसको आत्मा त त्यहाँ घुमिरहेको हुन्छ होला नि, त्यसले हामीलाई देखिरहेको हुन्छ।
हजुर, जलाइयो। हजुर हजुर, घुमिरहेको हुन्छ, किनभनेदेखि देखिरहेको हुन्छ नि,
तपाईँसँग शक्ति कमजोर भयो भने उसले त्यहाँ कुनै एक्सिडेन्ट दुर्घटना गर्न सक्छ।
आएको तपाईँलाई आक्रमण गर्न सक्छ।
तपाईँसँग शक्ति बलियो भयो भने केही नगर्ला होइन।
हजुर हजुर
जब तपाईँ खराब मुहुर्त, खराब समय, आफू पनि मानसिक तनावमा परेको बेलामा त्यसले केही दुर्घटना निम्त्याउन सक्छ होइन।
हजुर हजुर, निम्ताइहाल्छ, निम्छ। त्यही भएर यात्रा मुहुर्त अनुसार चन्द्रमा मात्रै भए पनि जुराएर हिँड भनेर एउटा संस्कार राखिएको थियो।
अब नि कल्याण भाइको त घरमा बुवा पनि पुराण भन्नुहुन्छ, हजुरबा पनि तान्त्रिक, यो के पारिवारिक नै हो?
हजुर, तान्त्रिक, हजुर, पारिवारिक नै हो। हजुरबाको चाहिँ हामीले यस्तो यस्तो चिज हामीले अनुभव गरेका छौँ कि अब त्यो अब हाम्रो एक के हुन्छ भने गाउँतिर अब बिरामीहरू भइन्छ।
सुनौ न आज एक दुईवटा।
अब अहिले पनि के छ भन्दाखेरि हाम्रो गाउँ चाहिँ तिमाल भन्ने ठाउँमा हो। पहिला चाहिँ अब तामसालिङ राज्य भनेर जुन भनिएको थियो त्यो अनुसार तिमाल भएको। त्यहाँ हाम्रो चाहिँ ठ्याक्कै डाँडा, नारायण थानबाट अलिकति पर, त्यो डाँडाको छेउमा च्यान डाँडा पनि छ क्या है, श्मशानहरू धेरै हुन्छ त्यहाँ। अनि त्यहाँका मान्छेहरूलाई ठ्याक्कै लाग्ने ओर्ने यताउता एकदम धेरै हुने। अनि हाम्रो हजुरबाहरूले, हुन त मैले त त्यति धेरै एक्सप्लोर गर्न पाइनँ, बुवाहरूले भन्नुहुन्छ नि, हजुरबाहरूले यस्तो यस्तो छ भन्नुहुन्छ नि, त्यो मान्छेलाई त्यो पानी भकभक भकभक उमालेर त्यो दुखेको ठाउँमा त्यो पानी खन्याउँदाखेरि त्यो मान्छेलाई आत्था पनि भन्दैन थियो। अब विचार गर्नु है, आत्था पनि भने मैले सुने छैन, बुवाहरूले पनि सुन्नु भएको छैन। अनि त्यो खन्याएको ठाउँमा ल ठिक छ, पोल्न त पोलेन, ल ठिक छ, एकछिनको त्यो हाम्रो सबकन्सियस कन्ट्रोल भयो अरे ल, तर छाला त खुइलिनु पर्ने हो नि, तातो चिज हाल्दा छाला खुइलिनु पर्ने होइन, छाला खुइलिँदा नि खुइलिँदैन थियो, फोका पनि उठ्दैन थियो, केही पनि हुँदैन थियो। भनिसकेपछि त्यो के कारणले त भ्रम हो त्यो? होइन, केही न केही त छ, केही न केही त छ।
कुनै शक्ति हो।
बल बलि बलेको एउटा दनदनी बलेको आगोमा खुर्सानी लगेर हाल्दाखेरि ख्वाक्क पनि नखोक्ने परिस्थिति कसरी हुनसक्छ? खुर्सानीको हवन पनि गरिन्थ्यो, सर्स्युको हवन गरिन्थ्यो, त्यो तान्त्रिक विधिहरूमा धेरै आउँछ पनि। अनि त्यो गर्दाखेरि मलाई यो कुराले कहीँ न कहीँ मलाई तानेको चाहिँ नि हो। हामी कुरा गर्छौँ ऊर्जाहरूको कुरा गर्छौँ, यो ऊर्जा पनि यसरी कन्ट्रोल कसरी हुनसक्छ? कुनै पनि चिज हामीले भौतिकतामा जे अनुभव गरेका छौँ त्यो अनुभवबाटै ठ्याक्कै भिन्न कसरी जान सक्छ? वास्तविक यो चाहिँ अकल्ट हो, यो चाहिँ गोप्य कुरा हो, यो जान्न बडो कठिन छ भनेर। अनि त्यस पछाडि मलाई चाहिँ खासमा तन्त्र पनि गर्न इच्छा चाहिँ थियो, तर तन्त्रको चाहिँ अलिकति मिसयुज पनि हुन्छ सोसाइटीमा, नहुने होइन। अनि त्यो भएर चाहिँ मैले तान्त्रिक अभ्यास गर्नको लागि चाहिँ मैले योग्य व्यक्ति अहिलेसम्म पनि खासै राम्रो भेटाएको छैन। म आफै पनि गरिरहेको छु, तर त्यस पछाडि चाहिँ नि मैले ज्योतिष विद्यालाई अँगालेको कारण यो आफूले देखिएको। र बुवाहरूले भन्नुहुन्थ्यो, ठ्याक्क कुण्डली हेर्नुहुन्थ्यो पहिला, ल 3 दिन पछाडि यसलाई ज्वरो आउँछ भन्नुहुन्थ्यो, 3 दिनमा बिरामी हुने। नाडी यसो छामेर 7 दिनभन्दा पर छैन है ल भनेपछि 7 दिनमा बित्ने,
7 दिनमै मृत्यु हुने।
7 दिनमै मृत्यु। अब मेडिकल साइन्समा पनि धेरैजना रिसर्च गर्नुभएका वेल एजुकेटेड डाक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो कुरा यकिन गर्न गाह्रो हुन्छ। तर यकिनै गरेर भन्न सक्नु भने त चान्चुने कुरा त होइन, यो त डाइरेक्ट प्रकृतिसँग सम्बन्धित छ भएर पनि यो कुरामा आकर्षण देखिया हो, धेरै कुरा देखिया छ यस्तो।
जस्तो नि कल्याण भाइ, अब पितृदोषकै विषयमा कुरा भइरहेछ।
हजुर,
पितृदोषले मान्छेलाई गरिब पनि बनाउँछ,
बनाउँछ, हरेपछि हरिहाल्छ नि, हरण गरेपछि त हरिहाल्छ, पितृले हरण गर्ने भने होइन त, हरण त भइ नै हाल्छ।
त्यो सिस्टम चाहिँ कसरी लान्छ यसले? जस्तो कुनै पुस्ता त एकदम अरबपति खरबपति हुन्छ नि, अनि त्यसलाई करोडपतिमा झार्नु पऱ्यो, छोरो ड्रग्समा जानु पऱ्यो होला, के के हुन्छ यसको विधान?
हजुर हजुर हजुर, यो त धेरै नै देखिया छ। अहिले तपाईँले भन्नुभयो नि राजनेताहरूले काजक्रिया गर्छन् कि गर्दैनन् भन्ने, प्र्याक्टिकल्ली देखिया छैन र? यिनै कुराहरूको मिसकन्सेप्सन जसले सोसाइटीमा इस्टाब्लिस गरे हो त्यो व्यक्तिको परिवार हेरौँ त एकचोटि, गौर गरेर हेरौँ के के भइरहेछ, कस्तो भइरहेछ, किन भन्नु पर्यो?
को व्यक्ति किन भन्नु पऱ्यो?
तमाम व्यक्तिहरू एउटा दुइटा छन् र एकचोटि हेरौँ त गौर गरेर उसको परिवार कस्तो छ, के भइरहेछ पारिवारिक घटनाहरू, जसले यो मिसकन्सेप्सन सोसाइटीमा इस्टाब्लिस गरे। हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो अनुशासन, यी सबैलाई चाहिँ भङ्ग गर्ने तरिकाले जुन प्रकारको आक्रमण गरिएको थियो उहाँहरूको के छ विचार त गर्न सकिन्छ नि।
कहीँ न कहीँ त कुरा होला नि। दागबत्ती दिँदाखेरि पनि छालाको जुत्ता लाएर दिएको पनि देखियो, अब तिनका के भइरहेछन् सबै कुरा देखिया छैन र?
काहीँ न काहीँ त्यो ऊर्जाले गम्भीर र
गम्भीर ऊ लिएको छ, स्वरूप लिएको छ, गम्भीर प्रभाव देखाएको छ। हामीले कर्म के का लागि गर्छौँ पहिला त्यो पनि त प्रश्न होला नि त। हामी बाँचेको मर्नको लागि बाँचेको हो र? हाम्रो जीवन मृत्यु पर्यन्त सीमित छ, यो सबैले स्वीकार गर्ने कुरा हो। के मृत्युसम्म मात्रै अस्तित्व हो त? गन्तव्य मृत्यु मात्रै हो त? त्यही भएर त धर्मशास्त्रले मृत्यु मात्रै गन्तव्य होइन, मोक्ष गन्तव्य हो। मोक्षलाई हेरेर कर्म गर, धर्मसहितको कर्म गर भनेर भन्दाखेरि त्यो कर्ममा किन चुकिरहेछौँ त हामी? अनि त्यो चुकाउने व्यक्तिहरूको अवस्था के छ? सबै विचार गर्दाखेरि कहीँ न कहीँ अन्योन्याश्रित सम्बन्ध हाम्रो धर्मशास्त्र, हाम्रो संस्कार र हाम्रो परम्परामा ठोक्किन जान्छ जान्छ।
जस्तो कुण्डली हेरेर असफल भएको कुनै घटना छ?
त्यो कुरै छोडिदिउँ दाइ, अब त्यो है। कहिलेकाहीँ हामीलाई पनि सोच्न बाध्य हुन्छ कि यो कुरा वास्तविक हो त भनेर हामीले आफूले आफूलाई प्रश्न गर्न बाध्य हुन्छौँ। अब परिस्थिति के भनिदिन्छ त भन्दाखेरि हामी हेर्छौँ धनभावको स्वामी पनि बलवान छ, चतुर्थ भावको स्वामी पनि बलवान छ, 11औं भावको स्वामी पनि बलवान छ, दशमेश पनि बलवान छ, सबै कुरा बलवान छ। तर पनि व्यक्ति आएर भन्छ, उसको दशा पनि राम्रो चले भनेदेखि पनि व्यक्ति आएर भन्छ म सकिसकेँ, म सिद्धिसकेँ, म बर्बाद भइसकेँ, म के गरौँ भनेर प्रश्न गर्छ। अनि हामी आफै चकित पर्छौँ कि यस्तो दशामा पनि यो व्यक्तिले यो प्रश्न गर्दैछ भनेर।
सबै कुरा दिमाग लाउन थाल्छौँ उसको केही पनि थाहा हुँदैन,
अनि सबै कुरा दिमाग लाउन थाल्छ, केही थाहा हुँदैन, मसँग केही पनि छैन भन्छ। अनि हामी एउटा रियालिटी चेकमा जानुपर्छ, वास्तविक रूपमा साँचो छ कि झुटो छ यो कुरा भनेर प्रश्न कुण्डली हेर्दाखेरि व्यक्ति साँचो बोलिरहेछ, व्यक्ति साँचो बोलिरहेछ। अनि कुण्डली हेऱ्यो, कुण्डलीमा धनै धन बाहेक केही पनि देखिँदैन। अनि त्यहाँबाट हाम्रो कुरा जान्छ लग्नेश र पैतृक दोषको परिस्थिति। लग्नेश कमजोर छ, 80% राजयोग त्यतिकै काटियो। अर्को कुरा छ तपाईँको पैतृक दोष कुण्डलीमा आएको छ भने पितृले नमज्जासँग हरे। अनि त्यस पछाडि हामी आउन थाल्छौँ पैतृक दोष आयो कहाँबाट, कसको चाहिँ त्यस्तो निधन भएको। अनि हामी कुरा गर्न थाल्छौँ जस्तै मङ्गल र शनिको युक्ति भयो, लडेर बितेको, हत्या भएर बितेको होइन, अकालमा पनि अलि त्यस्तै डरलाग्दो तरिकाले बितेको कन्डिसन छ भने मङ्गल र शनिको पैतृक दोषले त्यो काम गर्यो। पञ्चमेश मङ्गल भएर शनिसँग बस्यो राम्रो होइन। पञ्चमेश मङ्गल भएर नराम्रो ग्रहसँग चन्द्रमाको दृष्टिमा पऱ्यो भने खोलाले बगाएर मऱ्यो कि होइन। सबै कुराहरू विचार गर्दाखेरि अनि त्यहाँबाट हो फलान फलान यस्तो भएको थियो भने उनका केही क्रिया गरिए गरिएन भन्दा गरिएन भन्छ। अनि उसको हजुरबाबु पालादेखि आउँछ, अनि तेस्रो पुस्तामा ठ्याक्कै देखिन्छ।
त्यो धेरै पुस्तादेखिको कनेक्सन हुन्छ।
तेस्रो पुस्ता अब के छ त, हामीले श्राद्ध गर्दाखेरि वसु, रुद्र र आदित्य स्वरूपको व्यक्तिहरूलाई हामीले पिण्डदान गर्नुपर्छ। भनेको वसु भनेको आफूभन्दा माथिल्लो पुस्ता, रुद्र भनेको त्यो माथिल्लो पुस्ताको पनि माथिल्लो पुस्ता, र आदित्य भनेको त्योभन्दा पनि माथिल्लो पुस्ता। जस्तै म श्राद्ध गर्न योग्य भएँ, श्राद्ध गर्न योग्य को हुन्छ? जसको पिता हुँदैन है। मेरो पिता हुनुभयो वसु संज्ञक, त्यस पछाडि मेरो हजुरबा हुनुभयो रुद्र संज्ञक, र जिजुबा हुनुभयो आदित्य संज्ञक।
हजुरबा आदित्य,
यो उहाँहरूको चाहिँ खासमा चाहिँ के हो त भन्दाखेरि पिण्डदानै गरेर प्रत्येक तिथिमा श्राद्ध गर्नुपर्ने हो, प्रत्येक तिथिमा श्राद्ध गर्नुपर्ने हो। आजकल त अब बुवा र आमाको मात्रै गरिन्छ, अरूहरूको खासै वास्ता गरिँदैन, तर खासमा गर्नुपर्ने हो। अनि षोडश श्राद्धमा, जुन षोडश श्राद्ध यो पैतृक पक्ष नजिकै छ हाम्रो पितृपक्ष, महालय श्राद्ध गरिन्छ।
हजुर।
महालय श्राद्धमा वसु रुद्रादित्य हाम्रो घरपट्टिको र मावलीपट्टिको, मावलीपट्टिको चाहिँ मामाको पुस्ता हुँदैन, मामाको आफ्नो आमाको बुवाको पुस्ता हुन्छ। अनि त्यहाँबाट 3 पुस्ता, घरको 3 पुस्ता नै गरेर 6वटा पिण्ड मिनिमम पनि दिइन्छ। अब कतिपयको चलनमा तर्पण दिने सबैलाई पिण्ड दान गर्ने पनि चलन छ, अब त्यो आफ्नो चलनका कुराहरू हुन्।
अनि कुण्डली हेरेर सफल भएको कुनै कुराहरू एक दुईवटा सुनाउनु अनुभव।
अब कति छ कति छ। जस्तै मैले एउटा कुण्डली हेरेको थिएँ है, एउटा कुण्डली म क्लियरली नै भनिदिन सक्छु। अष्टम स्थानमा मङ्गल र राहु वृश्चिक राशिको
ए हजुर,
है, अष्टम स्थानमा वृश्चिक राशिको मङ्गल र राहु थियो। अनि कुण्डली त हेरियो, मलाई बडा अचम्म लाग्यो। शनि I guess मेरो मिथुन अथवा कर्कट कुनैमा छ, अनि लग्नको स्वामी शुक्र कन्या राशिमा छ, लग्नेश पनि कमजोर छ पञ्चम स्थानमा।
कुण्डली हेर्दा त्यति चित्त बुझेन।
सरी त्यति चित्त बुझेन भनेको मैले यसमा उ गरेँ कि सातौँ स्थानमा चाहिँ मङ्गल र राहु हो, लग्नमा केतु, लग्ने शुक्र पाँचौँ स्थानमा निचो र पञ्चमेश बुध छैटौँ स्थानमा सूर्यसँग गएर निचो ग्रहसँग गएर बसेको थियो।
ए हजुर,
यो व्यक्तिको सन्तानै भएन, कति प्रयास गर्न सकियो सन्तान भएन। तर के छ, द्वितीय गएर छैटौँ स्थानमा गएर बसेको छ। यो व्यक्ति घरबाट टाढा अर्थात् परदेशमा गए, द्वादशेश पनि सप्तम स्थानमा आएको भएर स्वगृही भएर बस्यो, प्रदेशमा गए, परदेशमा गएर राम्रो धन आर्जन गरेका छन्, तर सन्तान भएन। यो पनि पैतृक दोषको केस हो। राम्रो धनार्जन गर्ने त्यो सबै डुबाए, कारण के, सन्तान हुनको लागि के के गर्न सकिन्छ त? अब सन्तति त चाहियो नि, सब धन सिक्दियो।
चाहियो।
अनि उहाँ आउनुभयो, धनेश ठिकै छ, निचो ग्रहसँग बस्या भए तापनि। अनि मैले के भने भन्दाखेरि चाहिँ उहाँहरूलाई तपाईँको सन्तान हुन समस्या छ, एक त पाँचौँमा निचो ग्रह, पञ्चमेश निचो ग्रहसँग बस्यो, तपाईँको सन्तान हुन अलिकति प्रब्लम चाहिँ छ भनेर भनिसकेपछि उहाँले भन्नुभयो मैले करोडौँ कमाएको थिएँ, मेरो सबै सकियो, अहिले मसँग केही पनि छैन।
त्यो सन्तानकै केसले भएको रहेछ।
सन्तानको केसले
कुण्डली हेर्दा नराम्रो लागेर कोही मान्छे अरबपति भएको त्यस्तो केस छ?
कुण्डली हेर्दा नराम्रो लागेर मान्छे अरबपति कति छ कति छ कति छ कति छ,
अरबपति। कुण्डली हेर्दा आफूलाई कुनै त्यस्तो आभासै नभएको,
मतलब मैले अलिकति बुझिनँ के विषयले।
जस्तो यो मान्छे धनी होला, ए सम्पन्न होला भन्ने थाहा नपायो क्या
अब भनिहालेँ नि, यही अहिलेकै कुण्डलीमा पनि उसको सन्तान त भएन।
सामान्य।
उसले के भन्यो, मैले करोडौँ कमाएको थिएँ तर सबै सकियो। अब हेर्छु लग्नेश पाँचौँमा निचो छ, यो मान्छे धनी हुन सक्ला त? अचम्म लाग्दो त कुरा पहिल्यै सुरु हेर्दाखेरि त्यो छ नि, होइन? अनि अर्को एउटा पैतृक दोषको केसमा तपाईँलाई सुनाउँछु। त्यो व्यक्तिको लग्न थियो कन्या लग्न है, लग्नेश बुध नवम स्थानमा थियो है, अष्टम स्थानमा उच्चको सूर्य छ, मेष राशिको सूर्य अष्टम स्थानमा, सप्तम स्थानमा उच्चको शुक्र, नवम स्थानमा मित्रगृहको बुध।
ए हजुर,
यो व्यक्ति लिटरली भन्यो भने यो व्यक्ति प्यारालाइज भयो सानैदेखि नै। ग्रह हेरेर हामीले भन्न सक्छौँ यो प्यारालाइज छ भनेर। हेर्दा लग्नेश भाग्य स्थानमा गएर बसेको छ, लग्नमा शुक्र ग्रहको दृष्टि छ, बृहस्पति I guess मेरो विचारमा 11औँ थियो कि, बृहस्पति पनि बलवान, सबै कुरा खतरा, तर पनि यो मान्छे प्यारालाइज भएर बसेको छ। अनि देखिन्छ हामीले के देखिन्छ त भन्दाखेरि द्वितीय मङ्गलसँग गएर बसेको छ। अनि बल्ल विचार हुन्छ यो मान्छेको घरमा पैतृक दोष रहेछ।
कसैको घरमा वास्तु हेर्न जानुभयो होला होइन,
हजुर
त्यहाँ हेर्दा थाहा हुन्छ पितृदोष। घरमा गएर हेर्दा मान्छेको स्वभाव, सामान रखाइ, त्यहाँ वातावरण, त्यो जग्गाको यसो परिस्थिति हेर्दा, उनीहरूसँग कुरा गर्दा पनि थाहा हुन्छ पितृदोष।
हजुर हजुर, प्राय थाहा हुन्छ
त्यस्तो कुनै घटना छ?
छ नि। यी भक्तपुरकै घटना हो।
ए हजुर,
दक्षिण मुडाको घर थियो। दक्षिण मुडाको घरलाई लक्षणको मानिन्छ, तर त्यो दक्षिण मुडाको घरलाई हामीले सुरक्षित गर्न सक्नुपर्छ। दक्षिण यमराजको दिशा है।
ए हजुर,
यमराजको दिशामा हामीले यदि गएर पूजा कोठा लगेर राख्यौँ भने त्यहाँ पैतृक दोष आयो कि आएन? हामीले श्राद्ध गर्दा नि दक्षिणपट्टि फर्किएर गर्छौँ छ नि।
त्यहाँ केही घटना भएको केही चिजहरू छ?
सिधै भनिदिनुहुन्छ श्रीमती तल छ, मैले माथि देखिरहेको छु।
कसरी त्यस्तो देख्नुभयो?
उहाँले भन्नुहुन्छ, जो घर धनी हुनुहुन्छ नि उहाँले भन्नुहुन्छ श्रीमती तल छ, मैले माथि देखिरहेको छु। माथि कुरा गरेर तल गएँ, श्रीमती तल छ। भूतप्रेतकै निवास भएन त्यहाँ।
सिधै भूत प्रेत।
पितृदोषको कुरै गर्नु पऱ्यो भने भूतप्रेतकै निवास छ। ईशान कोणमा हेऱ्यो टोइलेट लगेर राख्नु भएको छ, दक्षिण कोणमा हेऱ्यो गएर पूजा कोठा राख्नु भएको छ। ईशान कोण देउताको ठाउँ हो, राहु भनेको राम्रो टोइलेट भनेको राहु राम्रो भएन, ईशानमा गएर बस्यो। दक्षिण दिशा पितृको दिशा हो, त्यहाँ गएर उहाँले देउता थान राख्नु भएको छ, पूजा गरेर बस्नु भएको छ। ठाडै पितृदोष देखिन्छ। घर बनाउँदा पनि त्यही ठाउँमा किन त्यो सामग्री भयो, त्यसको पनि कारण हुन्छ, रिजन हुन्छ। रिजन बिना त्यो हुन्छ त? सम्भव छ त? छैन नि त। सबैजनाको दिमाग त ग्रहकै अधीनमा छन्। हाम्रा प्रत्येक चालहरू ग्रहकै अधीनमा छन्। भागवत पुराण पनि पल्टाएर हेर्ने हो भने, सबै पल्टाएर हेर्ने हो भने ग्रहहरूले देवतासँग आशीर्वाद मानेकै सम्पूर्ण जीव प्राणीहरू चाहिँ हाम्रा अधीनमा रहन् भनेरै त आशीर्वाद मागे हो। त्यो कुरा त देखिन्छ।
पितृदोष निवारण गर्नु पर्यो।
हजुर
अब हामीले दोषका मात्रै कुरा गऱ्यौँ, अब हामी निवारणको कुरा गर्नु पर्यो भने 1 2 3 गरेर भन्नुपर्दा दर्शकलाई त एकदमै सबैजना चाहिएको छ।
हजुर हजुर, चाहियो, हजुर,
धेरैको कुण्डलीमा पितृदोष देखिन्छ, त्यहाँ भूत प्रेतको भय, शरीर काम्ने, छोप्ने, तर्सिने, आत्तिने, होइन, मन पनि एकदमै डराए जस्तो हुने, डिप्रेसन एकदमै मानसिक रूपमा पनि विक्षिप्त बनाएको छ।
देखिन्छ देखिन्छ। हजुर, डराए जस्तो नि। हजुर
1 2 3 गरेर भन्नु पर्यो भने कसरी निवारण हुन्छ त्यो पितृदोष?
हजुर, धेरै विधिहरू छन्। जस्तै पहिलो विधि भनेको त काजक्रिया नै हो। यदि कोही कसै कसैको के हुन्छ भने कोही व्यक्ति जन्मिनु भयो, जन्मिएर उहाँ टाढा भएर बित्नुभयो, उहाँको शव पनि पाइएन भनेदेखि पुत्तल दाहन गरेर पुत्ला बनाएर त्यसलाई जलाएर 13 दिनको काजक्रिया गरेर अनि उत्तम षोडशी पनि गरेर अनि त्यस पछाडि प्रत्येक वर्ष श्राद्ध गर्ने, त्यो पनि एउटा उन्मुक्तिको हो कन्टेक्स्ट हो है। तर त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि उमेर पुगेर अनि त्यो पछाडि उसको उपनयन संस्कार भएको छ भने मात्रै त्यो अधिकार प्राप्त हुन्छ। कोही जन्मिएर 4-5 महिनामा बित्यो भनेदेखि त त्यसको त हुँदैन नि त, त्यसको त सम्भव छ त, त्यो त गर्नै मिल्दैन, उसको त दाह संस्कार पनि गर्न मिल्दैन हो। त्यो कन्टेक्स्टमा चाहिँ श्रीमद् भागवत महापुराणको अनुष्ठान गर्नुपर्छ। श्रीमद् भागवत महापुराण भनेको त्यहाँबाट मुक्ति मिल्छ, प्रेतत्व मुक्ति मिल्छ।
त्यहाँबाट चाहिँ मुक्ति मिल्छ। अब त्यहाँभन्दा अरू अरू विधिहरू
अरू विधि त्रिपिण्डी श्राद्धको कुरा पनि छ, धेरैजनाले गर्नुपर्ने हुन्छ र त्यो त्यहाँ नारायण बलिका विधिहरू पनि आउँछन्, त्यो पनि राम्रो छ, त्यो पनि गर्न सकिन्छ। तर त्यो विशेष गरेर चाहिँ अथेन्टिसिटी चाहिँ सन्तान भएन भनेदेखि त्रिपिण्डी गर्छन् धेरै जस्तोले, त्यो पनि एउटा विधि रह्यो। अनि त्यस पछाडि अर्को एउटा विधि हुन्छ, यदि हामी यो तिनटै कुरा चाहिँ हामीले गर्न सक्दैनौँ, सबैजना आर्थिक रूपले सम्पन्न हुँदैनन्। मैले अघि नै भने उदाहरणको व्यक्तिलाई सबै सकिसक्यो मसँग केही छैन भन्दाखेरि मैले यो कुरा उहाँलाई गर्नु भन्यो भने उहाँको आर्थिक अवस्थाले पनि त्यो गर्न उहाँलाई दिन्छ, सम्भव छैन नि त।
सम्भव छैन।
त्यो हुँदाखेरि चाहिँ अमावास्या तिथि हुन्छ, औँसी तिथि, त्यो चाहिँ प्रत्येक महिनामा एकचोटि आउँछ होइन त।
औँसी तिथि
अमावास्या तिथिमा चाहिँ पितृहरूको स्मरण गरेर ब्राह्मणलाई भोजन गराउने, भोगाएको व्यक्तिलाई खाना खुवाइदिने पितृको नाममा, अनि त्यस पछाडि यसो जलाशयमा लगेर खानेकुराहरू चाहिँ बगाइदिने गऱ्यो भनेदेखि पनि हजुर जल अर्पण, जलाशयमा गएर खानेकुराहरू पनि यसो एक जोर बत्ती बालेर चाहिँ बगाउने गऱ्यो भनेदेखि राम्रो हुन्छ।
जल अर्पण गरिदिने।
ब्राह्मणलाई सिधा दान दिने कुरा पनि आउँछ। यी कुराहरूले चाहिँ पैतृक दोषहरू केही निवारण हुन्छ। तर अचुक उपाय चाहिँ यही तिनवटा हुन्, जुन चाहिँ त्रिपिण्डी श्राद्ध भयो एउटा सन्तानको केस छ भनेदेखि, अथवा अन्य केसमा पनि त्रिपिण्डी श्राद्ध गर्न सकिन्छ। अर्को रहन्छ हाम्रो, मैले भनिहालेँ, पुतल दाहन गरेर 13 दिन काजक्रिया गरेर त्यस पछाडि वर्षपछि यो चाहिँ उत्तम महिना चाहिँ मङ्सिर र माघको महिनाको औँसीमा हुन्छ है। औँसीकै दिनमा गर्नुपर्छ पुतल दाहन, मङ्सिर र माघ महिनाको अमावास्याको दिनमा प्रारम्भ गरेर अनि त्यस पछाडि 13 दिनको काजक्रिया गरेर अनि त्यस पछाडि गर्ने विधि हुन्छ। अर्को भनेको पुराण श्रवण चक्र जुराएर श्रीमद् भागवत महापुराणको अनुष्ठान योग्य गरेर अनि त्यस पछाडि त्यहाँबाट पितृको मोक्ष गर्ने अथवा प्रेतत्व मोक्ष गरेर पैतृक दोषको निवारण यी कुराहरूबाट सम्भव हुन्छ।
जस्तो सोह्र, अब अहिले त यो दसैँ आउन लाग्यो, सोह्र श्राद्ध, यसमा पनि केही उपायहरू गर्न सकिन्छ?
हजुर, सोह्र श्राद्धको बेलामा पहिला कुरा त अब महालय श्राद्ध नै गर्नुपर्छ। महालय श्राद्ध नै गर्ने हो। महालय श्राद्ध भनेको चाहिँ तपाईँको वसुरुद्रादित्य स्वरूपका सबैजनालाई पिण्ड दिने, यो चाहिँ पर्वको श्राद्ध हो।
यो भयो।
महालय पर्व।
अब यसको आइडिया छैन अथवा कसैलाई पितृदोष छ भनेर गुरुले भनिदिनु भयो, त्यो के उपाय गर्न सकिन्छ?
हजुर हजुर हजुर, भक्तपुरमा दत्तात्रेयको मन्दिर छ, त्यहाँ गएर दर्शन गर्दाखेरि पनि पितृमोक्ष हुन्छन् भन्ने किंवदन्तीहरू छन्, एकदम मजाले छन्, त्यो पनि गर्न सकियो। अनि त्यो पछाडि प्रत्येक दिन प्रतिपदा तिथिबाट प्रारम्भ हुन्छ, पूर्णिमाको दिनबाटै भनौँ होइन, प्रत्येक तिथिको दिन, प्रत्येक तिथिमा चाहिँ व्रत बस्ने, माछा मासु लसुन प्याज नखाने र पितृहरूको स्मरणमा दीप प्रज्वलन गर्ने घरमा, र ती दिनहरूमा यसो कसैलाई दान दक्षिणा गर्ने। दान दक्षिणा भनेको चाहिँ ब्राह्मण गुरुहरूलाई गरे पनि हुन्छ अथवा कोही व्यक्तिहरूलाई आवश्यक छ भने उहाँहरूलाई गर्न सकियो। खान नपाएकालाई अन्न खुवाउने होइन, ती कार्यहरू गर्दाखेरि पनि पैतृक दोषहरूको थोरै निवारण चाहिँ यो पैतृक पक्षमा सम्भव हुन्छ।
कसैले गर्दैन पितृदोष निवारण हुन्छ कि आफैले गर्नुपर्छ?
हुँदैन, हुँदैन। कहाँ हजुरको बुवा मेरो बुवा हो त, होइन नि त। देवता चाहिँ सबैका साझा हुन्, पितृ सबैका साझा हुँदैनन्। पितृ उसको मात्रै हुन्छ, या त उसकै घरको भित्रको सपिण्डीभित्रको मान्छेले गरिदियो भने हुन्छ। कसैको के हुन्छ भन्दाखेरि बुवाहरूले चाहिँ श्राद्धको विधिहरू रोकेर बसेका हुन्छन्, वो गर्दैनन्। अनि त्यो नगरेको कन्टेक्समा मैले गर्ने कि नगर्ने भनेर भन्छन्। अब बुवा जिउँदैछन्, पितृ कार्य तपाईँले गर्नु भनेर हामीले कसरी उपाय दिने? त्यो पछाडि उहाँका पिता जिउँदा हुँदा हुँदै पनि उनले गर्न नि मिलेन, अब पिताले गर्दिनँ भनिसकेपछि उनको घरमा त श्राद्धहरू रोकिने भयो।
तर त्यो सँगसँगै उहाँको जो पितृको अधिकार प्राप्त गर्नुभएका उहाँकै दाजुभाइहरू हुन्छन्, उहाँहरूले गरिदिनु भयो भने चाहिँ श्राद्धहरू गर्न मिल्छ, त्यो चाहिँ सम्भव रहन्छ।
हुन्छ। अनि पितृदोष निवारण गरिसकेपछि पनि कहिलेकाहीँ त्यसले छुँदैन नि, त्यो चाहिँ के त्यो प्रेतै भएको हुन्छ कि के?
हजुर, प्रेतै भएको हुन्छ, किनभनेदेखि श्राद्ध त पितृको हुने हो, प्रेतको श्राद्ध हुँदैन।
कहीँ त 100वटा श्राद्ध गर्दा पनि पितृ नभएको कथा पनि आउँछ नि।
कति छ कति छ त्यस्तो कन्टेक्समा। अब त्यसमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने जति बेलामा काजक्रिया बसिया हुन्छ नि त्यति बेलामा आफ्नो संस्कारभन्दा बाहिरको व्यक्ति है, यहाँ तल्लो माथिल्लो भन्ने हुँदैन, आफ्नो संस्कारभन्दा आफ्नो परम्पराभन्दा बाहिरको व्यक्तिले, आफ्नो घरभन्दा बाहिरको व्यक्तिले त्यहाँ स्पर्श गर्यो भनेदेखि पनि त्यो पनि कमजोरी हुन्छ। महिनावारी बारिरहेको व्यक्तिको स्पर्श पऱ्यो भनेदेखि पनि त्यहाँ पनि कमजोरी हुन्छ। त्यो त विधिको ऊ हो नि त, विधिको छिन्न भिन्न भयो नि त त्यहाँनिर। त्यो कन्टेक्समा पनि पितृहरू चाहिँ प्रेतत्वबाट मुक्त नभएको अवस्थाहरू पनि छन्। त्यसलाई शुद्धिकरण गर्ने विधिहरू पनि छन्। जस्तै वर्ष दिनमा 13 दिन पछाडि जुन एक खडङ्ग गरेर गर्ने चलन पनि छ र त्यस पछाडि अर्को भनेको चाहिँ वर्ष दिन पछाडि सत्यनारायणको पूजाहरूमा चाहिँ यसका क्षमा पूजाहरू गर्ने विधिहरू पनि छन्। धेरैवटा विधिहरू हुन्छन्। भनेको चाहिँ प्रेतत्व मुक्त नहुनको लागि सबै कुरा हामीले गरेका छौँ, तर पनि त्यहाँनिर स्पर्श आदि इत्यादिमा विधिमा छिन्नभिन्न हुँदाखेरिको अवस्थामा पनि त्यो प्रेतत्वबाट पितृमा नगएको घटनाहरू पनि हुन्छन्।
अहिले यो सोह्र श्राद्धमा पितृहरू यहाँ पृथ्वीमा आउँछन् पितृलोकबाट?
हजुर, आउँछन् भनेर चाहिँ अहिले मिमहरू पनि बनाउँदा रहेछन् होइन।
ए हो,
मैले अस्ति नै देखेका पनि थिएँ। आउँछन् नै भन्ने कुरा छ। अब यो चाहिँ खासमा पारम्परिक रूपमा महाभारतको घटनाबाट सुरु भएको हो भन्ने कुरा छ।
के
कर्णको विषयलाई लिएर कर्णले सुरु गरे भन्ने किंवदन्ती पनि छ।
यहाँ आएर उनीहरूले हेर्ने, वासनाहरू लिने, आभास अनुभूति गर्ने, हाम्रा छोरा नाति के गर्दैछन् भनेर यो सारा पितृहरू यहाँ आउँदा त फेरि गाह्रो होला नि, हुँदैन?
यहाँ आएर उनीहरूले हेर्ने। हजुर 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 हजुर, हुँदैन हुँदैन, गाह्रो हुँदैन, यस्तो
के हुँदैन, फिजिकल बडीमा त आउने होइन।
आउँदैनन्। कहाँ हुनु नि, उनीहरूको आफ्नो के तत्त्वमा छ। हाम्रो के हो त भन्दाखेरि आत्माको एउटा तत्त्व हुन्छ, शरीरको एउटा तत्त्व हुन्छ। त्यही भएर हामीले आत्मा नदेख्ने त हो नि, तात्विक भिन्नताको कारणले हो नि त। हामीले त पाँच भौतिक चिज मात्रै त देख्न सक्छौँ नि, हाम्रो आँखाले
ए जे देखिरहेछ
देखिरहेछ, भौतिक चिज देखिने हो। आध्यात्मिक चिज देखिनलाई त त्यही तत्त्वसँग आफ्नो सम्मिश्रित हुनु पऱ्यो नि त, त्यो त छैन, हुनु पऱ्यो।
त्यहाँ कनेक्टेड हुनु पर्यो।
अब त्यो चाहिँ हामीसँग नभए भएर पो हामीले नदेख्ने हो त। पितृलोक पनि कतिपयको के अलि विश्लेषण गहिरो तरिकाले विश्लेषण गर्ने हो भने पितृलोक पनि पृथ्वीमै नहुन सक्छ र।
त्यही त
किनभनेदेखि तर्क सङ्ग्रहलाई विचार गर्ने हो भने गन्धवती पृथ्वी सात दुई धा भनेर भनेको छ। गन्धवती भनेको पृथ्वी चाहिँ गन्धवती छ, वासनाको एउटा तत्त्वको हो, त्यो दुईवटा छ। एउटा परमाणु रूप पृथ्वी पनि छ भन्ने कुरा छ। परमाणु भनेको के हो त? जुन कुरा अणुको पनि सूक्ष्म तत्त्व, कार्यरूपेण परमाणु रूपेण समथिङ केही भन्छन्। भनेको हामीले देखिने पृथ्वी एउटा छ, नदेखिने पृथ्वी पनि अर्को छ भन्ने कुरा। त्यही नदेखिने पृथ्वीमा देवलोक पितृलोकहरू हुन सकेन र?
हुनसक्छ।
पिशाचलोक, पिशाचहरू कहाँ जाने, पितृहरू कहाँ जाने, प्रेतहरू कहाँ जाने, ती हुन सक्लान् नि त।
कुनै भूत प्रेतहरू देखेको छ कल्याणले?
मैले आभास गरेको
गरेको छ?
छु।
घाटतिर कतिको हिँडिन्छ?
घाटतिर हिँड्न त हिँडिन्छ, तर त्यसरी चाहिँ पुरा गर्छु भनेर जाँदाखेरि पनि कहिलेकाहीँ त्यो आभास हुँदैन होइन।
के देख सुनाउन आज एउटा केही
क्याजुअल्ली मैले पहिला पनि एक ठाउँ भनेको थिएँ, मैले अहिलेसम्म चाहिँ अनुभव गरेको त्यही एउटा हो होइन। म सडकमै मैले एकचोटि अनुभव गरेको छु एकदमै दिउँसोकै समयमा।
सुनाउन आज।
खासमा चाहिँ यही हाम्रो काभ्रे पलाञ्चोकै ठाउँमा हो, कुनै एउटा उसमा। त्यहाँनिर चाहिँ हामी जाँदै गर्दाखेरि म बाइकमा नर्मल्ली हिँड्ने भए भएर टायर पङ्चर भयो। अनि म बसेँ, अनि बसिसकेपछि यता वरपर अब त्यहाँ किनभनेदेखि त्यो अलिक जङ्गलकै ठाउँ छ त्यो, अब जानेहरूलाई थाहा हुन्छ, धुलीखेलको तलतिर अब त्यो खावाको क्षेत्रमा त्यहाँनिर खासै अब त्यो म अगाडि नै बढ्न नसक्ने भइसकेपछि मैले त्यहाँनिर वरिपरि वर्कसपहरू त देखिनँ। अब मैले केही गर्नु पऱ्यो भनिसकेपछि अब बनेपामा चिने जानेको मान्छेलाई मैले कल गरेर ल यस्तो हुँदैछ भनेर भनिसकेपछि ल त्यसलाई अब उपचार, बाइकको उपचार भनेको मेन्टेन गर्नु पऱ्यो, त्यो पङ्चर टाल्नु पऱ्यो भनेर बसिरहेको बेलामा चाहिँ अनि त्यस पछाडि अगाडिबाट कोही आएको जस्तो महसुस भयो मलाई। आउन त आयो, सबैजना आउँछन्, अब त्यो भूतै हो भनेर चाहिँ कसरी मलाई लाग्यो भन्दाखेरि ऊ हाइवेको बिचबाट हिँडिरहेको थियो, हाइवेको बिचबाट गाडीहरू त हिँडिरहेछन्, हाइवे धुलिखेल बनेपाबाट जाने हाइवेमा गाडीहरू त बेस गरी हिँड्छन्, हिँडिरहेका छन्। अब त्यो मान्छेलाई चाहिँ त्यो गाडी हिँड्दाखेरि पनि उसलाई केही प्रभाव परेको छैन, ऊ माथि चढ्या पनि छैन, ऊ हिँडिरहेछ, तर त्यो गाडी पनि उसकै त्यो ठाउँबाट पास भइरहेछ।
त्यही सँगै हिँडिरहेछ।
ऊ आइरहेछ यता, गाडी यताबाट गइरहेछ, उताबाट आएको पनि उसकोबाट आइरहेछ, यताबाट गएको पनि ऊबाट पास भइरहेछ भनेपछि चाहिँ अनि मलाई के लाग्यो, ओहो ल यो चाहिँ सामान्य अनुभव होइन भनिसकेपछि ठ्याक्क अनि पैताला मुनिको टिका मैले लगाइहालेँ होइन, त्यहाँ मन्त्र हुन्छ हाम्रो। अनि त्यो ठ्याक्क लगाइसके पछाडि अनि त्यस पछाडि त्यो त्यहीँनिर रोकियो, त्यहाँबाट हिँडेको जस्तो हुन्छ तर ऊ मेरो समीपमा आएको छैन, ऊ त्यहीँतिर बसिरहेको छ भनिसकेपछि अनि पछाडि अनि त्यो बाइक मेन्टेन गरेर अनि म घर आएको छु। एकचोटि चाहिँ मैले त्यो चाहिँ अनुभव गरेको छु, आभास गरेको छु मैले एकदमै नजिकैबाट।
जस्तो बुवा पुराण भन्न हिँडिरहनुहुन्छ होला होइन, बुवासँग पुराण भन्दा हिँड्दा कहिले सँगै बस्दा त्यो परिवारले पितृ आएको गएको, पितृ पुराण सुन्न आएको त्यस्तो केही अनुभवहरू छ?
हजुर हजुर छ छ छ। अब जस्तै अब हाम्रै काभ्रे पलाञ्चोककै घटना हो, कोशी देखामा पर्छ होइन। अनि त्यस पछाडि त्यहाँ एकजना हजुरबुवालाई चाहिँ 15 वर्षदेखि नै अमावास्या र पूर्णिमामा ठ्याक्क काम्न थालिहाल्ने, प्रेत आउने। अनि त्यस पछाडि त्यहाँका मान्छेहरू चाहिँ यसो देखाउनु ओर्नु नि जाने होइन, के भइरहेछ के हुनसक्छ भनेर। अनि उहाँहरू त्यस्तो हुँदाखेरि चाहिँ अनि बुवाहरूलाई अब यसको निवारण गर्नुपऱ्यो भनेर भनिसकेपछि चाहिँ अनि उहाँले त्यही प्रेतले आएर कामेर चाहिँ मलाई श्रीमद् भागवत महापुराण लगाइदिनु भनेर भनिसकेपछि हामीले पुराण सुरु गर्ने भयौँ। मेरो एकजना दाई, भान्जा दाई व्यासमा उपवाचक हुनुहुन्थ्यो, मेरो बुवा वाचक भइबक्सिन्थ्यो। अनि त्यस पछाडि ठ्याक्क त्यो हामीले त के हुन्छ त, पाठ सकिसके पछाडि बेलुका आरती हुन्छ, आरती भएपछि अभिषेक हुन्छ, अभिषेक गर्न थालेपछि फ्याट्ट काम्न थालिहाल्ने, एभ्री डे एभ्री डे होइन काम्न थाल्ने।
ए
अनि त्यस पछाडि ठक्क त्यो जल राखिसकेपछि अनि कामिसके पछाडि त्यहाँको दिनभरिको वृत्तान्त ठक्क सबै सुनाइदिने
त्यो प्रेतले
त्यो प्रेतले सबै, कसले आएर के चढायो, कति दिन कसै कसैले त ल्याउँछ नि त, अब जस्तै जल पनि बासी भएछ कुनै बेलामा, किन बासी लिएर आएको पनि भनिदिने होइन, एभ्रिथिङ के मान्छेलाई नै अगाडि राखेर यस्तो यस्तो होइन भनेर भन्ने। अब त्यो ऊ उहाँ बसेको छ, त्यो शरीर त त्यहीँ छ नि, त्यो व्यक्ति त त्यहीँ त्यो हामीले ब्यासबाट लिएर आएको जुन त्यो धागो हुन्छ त्यो त्यही नै समातेर बसेको छन् नि त। समातेर बस्दाखेरि त्यो कुरा कसरी थाहा भयो त्यहाँ? अब एकचोटिको अनौठो घटना चाहिँ, सबभन्दा अनौठो घटना चाहिँ पाठ भइरहेको थियो, एक्कासी काम्न थाल्यो। अब त्यो अभिषेक गर्ने बेला काम्ने मान्छे एक्कासी दिउँसो कामेपछि त त्यहाँ पण्डितजीहरू पनि रोकिनु भयो एकछिन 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 भनेर। अनि के भयो भन्दाखेरि ठ्याक्क पुरोहित त्यहाँ घरको पुरोहितपट्टि हेरेर व्यासपीठ एक ठाउँमा छ, अनि त्यो पछाडि नित्य रूपमा हवन गर्नुपर्छ, हवन कुण्ड त अलि पछाडि हुन्छ, अनि दियो चाहिँ जुन हवन कुण्डमा बालिएको थियो दियो निभिसक्यो के हेरेर बसिरहेको भनेर हेर्नु है, त्यहीँ छन् ती मान्छे, कसैले देखाएको छैन। अनि दियो हेर्न जाँदाखेरि दियो निभिरहेछ। त्यो त शाश्वत हामीले देखेको घटना हो नि त, आँखाले देखेको हो नि त, यहाँ कुनै प्रिटेन्ड गर्नुपर्ने चिज छ र? कसैले प्रिटेन्ड गरेर हुन्छ यो? अनि देख्दाखेरि त्यहाँ दियो निभिरहेछ। अनि त्यति बेलामा चाहिँ वास्तविक रूपमा अनि त्यो त्यस्तो सुन्दाखेरि चाहिँ अनि देख्दाखेरि चाहिँ आफूलाई पनि एउटा ओ my God होइन, अब त्यो व्याख्या नै गर्न सक्दिनँ, त्यस्तो महसुस हुन्छ कि। अनि त्यस पछाडि हिँड्ने बेलामा जब उसले भन्यो आफ्नो सबै कहानीहरू, हाम्रो बुवा जाने बेलामा त खासै चिने होइन प्रेतले, प्रेत को हो भन्ने नै थाहा थिएन, फलानु हो भन्ने त थिएन नि त, ऊ त आउँथ्यो काम थियो जान्थ्यो ऊ औँसी पूर्णिमाको केसमा, अनि उसलाई चढाएको दक्षिणा कसैले पनि चढाउनु नहुने, त्यो उसले छुट्टै राखिदिनु पर्ने। अनि त्यसैले भागवत गर भनेर भने उसले भयो भन्न चाहिँ। अनि ऊ आउने अनि बुवाहरूलाई जाँदाखेरि चाहिँ म को हो, मलाई चिनिया छ भनेर भन्दाखेरि तपाईँ फलानुको ज्वाइँ होइन भनेर भने। अनि हो तपाईँलाई चाहिँ कसरी थाहा भयो भने म फलानु हो नि त भनेर बल्ल उसले भने भएर ल यसको प्रेत रहेछ भनेर 4 वर्षको उमेरमा बितेको व्यक्तिको आत्मा आएर प्रेत भनेर आएको, अर्को शरीरमा आएको हो।
अर्को शरीरमा आयो र उसले बोल्यो।
र जो आयो नि, जसको शरीरमा आयो नि, त्यो उसकै दाजुभाइ हो, अरूको शरीरमा जाँदैन। प्रेत चाहिँ वास्तविक हो भनेदेखि उसको खानदानको उसको घरको शरीरमा मात्रै जान्छ, अरूको शरीरमा जान सक्दैन। अब ठुलै प्रेतै बोलाउने तान्त्रिक हुनुहुन्छ भने उहाँले चाहिँ गर्न सक्नुहोला, होइन भनेदेखि नेचुरल्ली अरूको शरीरमा आउन सक्दैन, त्यो सम्भवै छैन त्यो। अनि त्यस पछाडि त्यो दिन चाहिँ अनि हामीले पनि आफूले पढेको कुरा पनि र प्र्याक्टिकल्ली देखेको कुरा पनि कोही सानैमै बितेको छ र उसको पनि प्रेतत्व भइरहेको छ भने श्रीमद् भागवत महापुराणले नै मुक्ति गर्न सक्छ त्यस्तो व्यक्तिको चाहिँ। उमेर पुगेर व्यक्तिको त मैले भनिहालेँ, नारायण बलिको केस र त्रिपिण्डी श्राद्धको केस।
त्यो घरमा पुराण भयो, सकियो, पछि उहाँ ठिक हुनुभयो, के भयो के?
सक्यो, ठिक हुनुभयो। 15 वर्षैदेखि जति बेलादेखि उहाँ काम्न थाल्नुभयो, उहाँको श्रीमती 15 वर्षदेखि बिरामी हुनुहुन्थ्यो, घुँडाको समस्या, उठ्नै नसक्ने। अन्तिम दिनको दिन अभिषेक लिनको लागि ल अब म जान्छु भनेर उहाँले भन्नुभयो नि त। फुलपाती सेलाउँदाखेरि यहाँनिर लगेर यस्तो विधिले सेलाइदिनुहोस्,
त्यो प्रेतले सबै कुरा हरायो।
सबै कुरा हराउनु भयो। सुन्दा कतिपय ठाउँमा हामी साक्षात्कार गरेको व्यक्तिहरूको अनुभवमा त एकदम भावुक माहौल पनि थियो त्यो। अनि त्यति बेलामा आमा अलिकति ठिक भएर बाहिर निस्किनु भयो।
अनि जस्तो कल्याण भाइ सानो हुँदा बुवा त पहिल्यैदेखि पुराण भन्नुहुन्थ्यो होला।
हजुर, होइन भन्नुहुन्न थियो पहिला।
ए पछि हजुरबा पनि तान्त्रिक।
हजुरबा चाहिँ एकदम पहिलेदेखि नै हो, हामीले देख्दैखेरि नै
अनि घरमा बुवाले कहिलेकाहीँ पितृ उद्धार भएको कसैको पुराण भनेर आएको त्यस्तो कथा सुनाउनु हुन्न थियो?
सुनाउनुहुन्थ्यो। यो एउटा केस भयो। अर्को कन्डिसनहरू पनि छ।
भन्नु न अर्को
अर्को हाम्रो काभ्रेकै केस हो यो, होइन।
सुनाउनु त।
काभ्रेमा चाहिँ के हो भन्दाखेरि दुर्घटनाबाट बितेको व्यक्ति, हेर्नु वारिपारी हो, दुर्घटनाबाट बितेको व्यक्ति, दुर्घटनाबाट चाहिँ 3जना एकै ठाउँमा बित्नु भएको। अनि भागवत महापुराण गर्नुपर्ने, सन्तान पनि बाधा आइरहेको होइन, भागवत पुराण गर्नुपर्ने। अनि त्यो पुराण गर्ने बेलामा पनि यस्ता खालका घटनाहरू के भयो त भन्दाखेरि चाहिँ एकजना अर्को व्यक्तिको बारेमा पत्ता लाग्यो, अर्को व्यक्तिको बारेमा पत्ता लाग्यो जो चाहिँ सानैमा अरूले हत्या गरेर लुकाएको थियो। त्यो व्यक्तिको बारेमा चाहिँ प्रेतले आएर भन्यो, फलानु व्यक्ति यसको घरमा जन्मिएको यो तिमीहरूले थाहा पाएनौ नि कहाँ छ भनेर, थाहा पाएन, यसरी यसरी यो फलानु व्यक्तिले यसो यसो गरेको भनेर भन्यो। कसैलाई थाहा नभएको चिज त्यो जसको शरीरमा आएर बोल्यो उसलाई पनि थाहा छैन। अनि उसले त्यो भन्दाखेरि अनि त्यहाँबाट यो चिज चाहिँ हो है ल यो भएको थियो, हामीले त बिर्सेर बसेको थियौँ भनेर अनि मान्छेले रिकल गर्न थाल्यो। त्यतिकै गायब भयो त त्यो जन्मिएको अस्तित्व बोकेर आएको शरीर यत्तिकै गायब हुन्छ, सम्भव छ? यस्तो भयो भनेर उसले भन्यो। अनि त्यस्तो कुराहरू सुन्दाखेरि आङ जिरिङ्ग गर्छ।
हो, एकदमै डर लाग्दो हो। अनि पछि त्यहाँ पुराण पनि भयो।
पुराण पनि भयो। त्यही पुराणकै बेलामा थाहा पाएको हो, किनभने पुराण गर्नुभन्दा अगाडि त सङ्कल्प त बोल्नु पऱ्यो नि त, सङ्कल्प गर्नु परेन। अनि सङ्कल्प गर्ने बेलामा अब जो दुर्घटनामा परेर बित्नुभयो उहाँहरूको त नाम थियो होइन, उहाँको सङ्कल्प गरेर प्रारम्भ गरियो। अनि त्यस पछाडि आएर मेरो नाम किन बोलिनस् भनेर भन्छ। अनि को हो त फलानु भनेर भन्दाखेरि म यस्तो यस्तो भएर यस्तो घरमा यो जन्मिया थिएन, जन्मिया थियो। अनि त्यो कहाँ गयो त एकाएक गायब हुन्छ मान्छे, सम्भव छ त? ल हामी त जन्मिएको शाश्वत सबैलाई थाहा छ मेरो शरीरको अस्तित्व। म अहिले यहाँबाट कहीँ गुमनाम भएँ भनेदेखि म छँदै थिइनँ भन्ने त हुँदैन नि त, म त थिएँ, केही न केही भयो मलाई, हो म त्यही फलानु व्यक्ति हुँ जसलाई यसो गरिएको थियो भनेर उसले भन्यो।
होइन,
अनि त्यस पछाडि उसको पनि नाम गरेर सङ्कल्प गरेर अनि ध्यान र भागवत श्रवण सुरुवात गरियो। त्यो कुराहरू सुन्दाखेरि कस्तो हुन्छ,
त्यो त एकदम अत्यास लाग्दो हो।
अत्यासै लाग्दो हुन्छ नि। अनि त्यस्तो बेलामा त अनि पण्डितजीहरू पनि ला अब केही भइहाल्ने हो कि भन्ने डरमर्दो कन्डिसन हुन्छ। त्यहाँ यत्तिकै बिग्रियो भनेदेखि त्यो पण्डितहरूलाई कुटेको घटना पनि भेटिन्छ।
जस्तो नि अब कल्याण भाइ ग्रह शान्तिहरू पनि अफिसमा भइरहन्छ नि त,
हजुर, भइरहन्छ।
पूजापाठ पनि भइरहन्छ। अब यो त कर्म हो एउटा।
हजुर
कोही मान्छेको यसरी अमेरिका अस्ट्रेलिया भिसा लागेको
हजुर,
या पासपोर्ट छोएर केही गरेको त्यस्तो घटना छ?
पासपोर्ट छोएर चाहिँ होइन, तर हामीले त्यो धेरै घटनाहरू छन्। अब रिसेन्टली नै यत्रो अहिले भिजा रिजेक्टहरू हुँदाखेरि पनि हामीले भनेकै अनुसार गर्नु भएर धेरैजनाको भिजा लागेको पनि छ, धेरैजनाको कतिपयको हुँदैन पनि। सर्वोपरि त हामी पनि हुँदैनौँ होइन। हामीले त हाम्रो ज्ञानले हामीलाई गुरुले सिकाउनु भएको एउटा मार्गदर्शनले हामीले जेसम्म सक्छौँ त्यो उहाँहरूलाई हाम्रो ठाउँबाट 100% एउटा उपाय हामीले समाधान या मार्गदर्शन हामीले देखाउने हो। त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ हाम्रो बसमा पनि सबै चिज रहँदैन, तर कहिलेकाहीँ रहन्छ। कहिलेकाहीँ त्यस्तो भएको घटनाहरू पनि धेरै छन्। जस्तै पूजा गर्नु पर्यो भन्दाखेरि चाहिँ बाधा के ग्रहले दिएको छ त त्यो ग्रहको पूजा गर्ने नै हो। त्यो विधिहरू, ग्रह शान्तिका विधिहरू त हाम्रो ज्योतिषशास्त्रमा सर्वप्रथम लेखिएको विधि हो। ग्रह बिग्रिन्छन्, जस्तै अब राहुको महादशा आयो भनेदेखि अब भैरवजीको दर्शनहरू गर्नु पर्यो, भैरवजीको आराधना गर्नु पर्यो, अब त्यो सँगसँगै भगवान् शिवजीको आराधना गर्नु पर्यो, किनभने भगवान् भैरव पनि शिवजीकै गणहरू हुन्। जति पनि तामसी चिज छ शिवजीकै अधीनमा त छ।
अब यत्रो लामो समय संस्कृत पनि पढ्या होइन, साधना पनि गरेको छ, कुनै देवी देवतासँग नजिक भएको या केही चिजसँग कनेक्ट भएको, कुनै ऊर्जाहरूको फिल भएको थाहा अनुभव छ के आउँछ?
हजुर हजुर हजुर, थाहा छ, थाहा छ। नवरात्रको बेलामा व्रत गर्दाखेरि चाहिँ देवीसँग साक्षात्कार भएकै महसुस हुन्छ।
कस्तो फिल कस्तो हुन्छ अलिकति सुनौँ न त्यो मोमेन्ट।
त्यो चाहिँ एउटा ज्योति, दिव्य ज्योतिको चाहिँ त्यो एउटा प्रकाशले आफू धन्य भएको जस्तो महसुस हुन्छ। त्यो ज्योतिले
त्यो शरीरले थाम्छ त्यो ऊर्जा,
धेरै गाह्रो हुन्छ। कहिलेकाहीँ चाहिँ एकदम काम्न पनि आउला जस्तो हुन्छ, तर म चाहिँ किनभने ढ्याक्कै म उठिहाल्छु, त्यो डर लागेर पनि होला, त्यो एक्सपिरियन्स गर्नुपर्छ बिस्तारै। तर त्यो एउटा ज्योतिको प्रकाशमा आफू चाहिँ धन्य भएको, यसको योग्य म रहेछु भन्ने जस्तो महसुस हुन्छ। किनभनेदेखि यसको कुरा त यो त अनुभवको कुराहरू हुन्। विश्वास र ऊर्जालाई तर्कले जित्न सकिँदैन। त्यो त अनुभव, आफ्नो अनुभवले के हुनसक्छ त्यो वर्णन गर्ने हो। यो वर्णन गर्दाखेरि मेरो शब्द सामान्य रहन्छ, त्यो सबै त्यो आनन्दलाई म यो शब्दमा वर्णन गर्न सक्दिनँ। तर त्यो बेलामा जब नवार्ण मन्त्रको जप गरिन्छ या गायत्री मन्त्रको जप गरिन्छ या त्यो कुनै नवरात्र साधना पनि गर्ने एउटा समय छ नि त, त्यसको विधि विधान छ, त्यो सबै कुरा गरेर ठक्कसँगले आफू ध्यानमा बस्दाखेरि त्यो एउटा प्रकाशमय त्यो ज्योतिमा आफू आनन्दित भएको महसुस हुन्छ।
त्यसको विधि विधान छ।
र त्यसको वर्णन म मेरो शब्दमा गर्नै सक्दिनँ। मैले हाम्रो कलङ्कीमै एकजना भाइ हुनुहुन्छ, उहाँलाई पनि मैले नवरात्र साधना गराएको थिएँ। उहाँ अलिकति स्वास्थ्यकै दृष्टिकोणले पनि मानसिक रूपमा नै कमजोर हुनुहुन्थ्यो। उहाँलाई हामीले काउन्सिलिङ गरेर बेटर हुनुभयो। त्यस पछाडि यो कुरा गर्नुहोस् भनिसकेपछि he is totally fine now. उहाँले पनि त्यो कुरा अनुभव गर्नुभयो,
साधनाले धेरै कुरा फरक पार्छ।
फरक पार्छ। त्यसैले त अनुशासनको एउटा प्रतीक हो साधना। बिहान बिहान गायत्री जप्नु सूर्यको साधना हो। अनि हाम्रो अहिले आधुनिक विज्ञानले सबभन्दा धेरै ऊर्जाको स्रोत भनेर सूर्यलाई नै भनेको छैन र? सूर्यको साधना गर, गायत्री सावित्री भने त सूर्यै हो।
जस्तो कल्याण भाइलाई फेस रिडिङको पनि अलिअलि आइडिया छ है,
अलिअलि छ।
बालेन शाहको राजनीति के हुन्छ होला त सामान्यतया?
उहाँ शालीन व्यक्ति हो, एकदमै रियाक्ट गरिहाल्ने व्यक्ति हुनुहुन्छ। बालेन शाहज्यूको चाहिँ आँखा एकदम आकर्षणको एउटा बिन्दु पुग्न जान्छ।
अनि मङ्गल एक्टिभ छ
मङ्गल भन्दा नि शनि एक्टिभ रह्यो। उहाँ सायद वृष राशिको हो कि भन्ने मैले, उहाँको ओबाबिबु रोहिणी नक्षत्र हुन्छ, वृष राशिको मान्छे हुनुहुन्छ। वृषभ राशिमा चन्द्रमा उच्च हुन्छ है। र कालपुरुषको आँखा चाहिँ सूर्य र चन्द्र छन् भन्ने कुरा पनि कहीँ कहीँ वर्णन छ। मुख भनेको अग्नि हो भनेर पनि वर्णन छ। त्यस कारणले उहाँको आँखा एकदमै धेरै सुन्दर मैले प्राप्त गरेको छु र उहाँको भिजन एकदम क्लियर छ, is very clear vision.
के भविष्यमा प्रधानमन्त्री हुने योग छ?
योग त मैले उहाँको वास्तविक कुण्डली त मैले पत्ता लगाएको छैन।
होइन, अनि मैले फेसको कुरा,
फेस रिडिङ गर्दाखेरि उहाँको कार्यशैली मलाई राजा महेन्द्रको सरहको लाग्छ
त्यसो भने प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्न मिल्छ।
भन्न मिल्न सकेला।
रवि लामिछानेको कस्तो छ?
रवि लामिछानेज्यूको चाहिँ उहाँको र बढेर नामबाटै भन्ने हो भने तुला राशि आउँछ, नामबाट बोलाउने नामबाट भन्ने हो भने तुला राशिमा सूर्य निचो हुन्छ। सूर्य भनेको राजा भनेपछि उच्च पद प्राप्त गर्नको लागि थोरै सङ्घर्षशील नै राशि हो तुला राशि।
अलिकति कठिन नै छ।
सूर्य निचो हुन्छ।
यो बन्धनहरूको के कारणले होला यसो अनुहार हेर्दा?
अनुहार हेर्दाखेरि चाहिँ I guess यो चाहिँ चन्द्रमा नै अलिकति कमजोर भएको हो कि बन्धन,
बन्धन चन्द्रमा भनेपछि आमासँग कनेक्सन या पानीसँग
यस, पानीसँग या पारिवारिक चिजहरू कटाउनु पर्यो।
या पारिवारिक, त्यसलाई कटाउनु पर्यो।
एन्ड उहाँको बारेमा भन्नुपर्दाखेरि एकदम धेरै छिटो अरूलाई विश्वास गर्ने व्यक्ति हो। चन्द्रमा भावुकता हो, भावुकता कम गर्नुपर्छ जस्तो लाग्छ मलाई अबका दिनहरूमा उहाँले।
त्यसो भने उहाँको कस्तो योग छ? उहाँको चाहिँ अब राजनीति के हुन्छ होला?
राजनीतिक अब मैले कुण्डली हेरेको छैन, उहाँको दशाहरू पनि मैले विश्लेषण गर्न पाएको छैन। राजनीतिक योग एकदम सुदृढ छ। उहाँको प्रस्तुति, उहाँको वाक्शैली, उहाँको एउटा लिडरसिप
के के कुण्डलीमा चाहिँ के के ग्रह राम्रो होला नि?
सबैजनाले अनुभव गर्नु।
तपाईँले यसो यत्रो ज्योतिषको अध्ययन गर्नुहुन्छ।
उहाँको शैली अनुसार, हजुर, शैली अनुसार उहाँ पत्रकारितामा हुनुभएको कारणले बुध ग्रह उत्कृष्ट छ, बुध ग्रहको राजयोग छ। बालेन शाहको काम गर्ने जुन कर्मको कारणले गर्दा उहाँको शनि ग्रह पनि बलवान छ। दुईजनालाई हेर्दाखेरि उहाँको रवि लामिछानेज्यूकोमा चाहिँ बुध ग्रहको राजयोग देख्न सकिन्छ। किनभनेदेखि उहाँले बोलेर कार्यक्रम प्रस्तुति गरेर विश्व रेकर्ड पनि त कायम गर्नुभएको हो नि त। त्यो हुँदाखेरि चाहिँ उहाँकोमा बुध ग्रहको राजयोग पक्कै पनि छ।
84को चुनावमा के हुन्छ होला त?
84को चुनाव राम्रो नै जानुपर्छ मेरो विचारमा। राजसभा आउँछ, राम्रो मत आउँछ।
उहाँहरूको पक्षमा मत आउँछ। प्रधानमन्त्रीज्यूको के देख्नुहुन्छ?
प्रधानमन्त्रीज्यू उहाँको खड्ग प्रसाद ओली हो उहाँको नाम, मकर राशिको भनिन्छ।
हो, मकर राशि।
मकर राशिको अहिले तृतीय स्थानमा शनि छ। तृतीय स्थान भनेको समाज, सोसाइटी, हाम्रो नेम फेम आदि इत्यादि सबै कुराहरू तेस्रो भावबाट पनि विचार गर्न सकिन्छ। पञ्चम भावबाट नेम फेम हेरिन्छ, तेस्रो भावबाट चाहिँ उहाँको प्रस्तुति, उहाँको शैलीहरू, उहाँको पराक्रमहरू हामीले विचार गर्छौँ। अहिले मकर राशिदेखि छैटौँ स्थानमा बृहस्पति गएको छ र बृहस्पति अतिचारी मार्गमा छ। वर्तमान परिवेशमा केपी ओलीजीले जति पनि अहिलेको समयमा उहाँहरूको मलाई लाग्छ सल्लाहकार पक्ष अलिक कमजोर भएको हो कि, उहाँको मन्त्रीमण्डल भन्दा नि सल्लाहकार पक्ष, उहाँको कार्यशैलीमा उहाँलाई चाहिँ मार्गदर्शन देखाउने पक्ष अलिकति कमजोर भएको हो कि अहिलेको समयमा। बृहस्पति गुरु हो।
प्रचण्ड फेरि प्रधानमन्त्री हुने योग छ अनुहार हेर्दा?
प्रचण्डजीको त सिंह लग्नको व्यक्ति हो, मिथुन राशि घनश्याम I guess मेरो कुकङ्ग छ, आर्द्रा नक्षत्रको मान्छे हो, चन्द्रमा र केतु, उहाँको पञ्चम स्थानमा राहु छ, निचो राहु छ है।
हो हो, एकादशमा चन्द्रमा र केतु छ, पञ्चम राहु हो।
अनि तृतीय स्थानमा शनि छ, 12औं स्थानमा बृहस्पति छ।
हो।
12औं स्थान बृहस्पति भनेको चाहिँ हाम्रो बृहस्पति भनेको चतुर्थ स्थान हो।
अब अहिले पनि फेरि गोचरमा कर्कटमै बृहस्पति आउँदैछ नि, उहाँ पनि कर्कटमै बृहस्पति छ, शनि उहाँको उच्चको छ तुला राशिमा, भनेपछि के हुन सक्ला
हजुर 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 हजुर। शनिको गोचर चाहिँ उहाँको सिंह लग्न भएको कारणले अष्टम स्थानमा गएको छ।
अहिले कति 2.5 वर्षलाई
गोप्य रूपमा राम्रो रणनीति लिएर उहाँ अगाडि बढिरहनु भएको छ अहिलेसम्म।
उहाँ? अब त्यसो भने गोप्य हुनु पर्यो,
गोप्य रूपमै उहाँ अघि बढिराख्नु भएको छ।
जति गोप्य हुनुहुन्छ त्यति लाभ हुन्छ।
उहाँको रणनीति जुन स्ट्राटेजी भनिन्छ,
तपाईँले ठोकुवा भन्दैन के हुन्छ त माओवादीको अवस्था के हुन्छ 84मा?
84मा सन्तोषजनक आउला, सन्तोषजनक।
राम्रै हुन्छ। त्यो अष्टम स्थानले कतिको बाधा गर्छ?
अष्टम स्थानले बाधा गर्छ।
किन भन्दा पार्टी प्रमुख त
हजुर,
सबैभन्दा महत्त्वपूर्ण हुन्छ नि त, होइन कल्याण गुरु?
महत्त्वपूर्ण राजा हो हो हो
पार्टी प्रमुख त पार्टीको लागि महत्त्वपूर्ण हुन्छ। एमालेको लागि केपी शर्मा ओली, माओवादीको लागि प्रचण्ड, काङ्ग्रेसको लागि शेरबहादुर देउवा, उहाँहरूको कुण्डलीले त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नै पर्छ नि त।
हजुर, निर्वाह गर्छ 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 गर्छ।
देउवाको चाहिँ प्रधानमन्त्री हुने योग छ भनेर हाम्रो साथीहरूले भनिरहनु भएको छ।
अब खोइ 7 पटक पनि हुन्छ अरे भन्ने कुराहरू पनि मैले पहिला भनेका थिएँ अरे भन्ने कुराहरू मैले सुन्छु। कुण्डली चाहिँ मैले पनि हेरेको छैन शेरबहादुर दाईको है। अब उहाँको बोलाउने नाम अनुसार त कुम्भ राशि पर्न जान्छ होइन। कुम्भ राशिलाई अहिले मजाको साढे साती छ। विगत 5.5 वर्षदेखि उहाँको लागि त्यति उत्कृष्ट समय भन्न मिल्दैन। राशिगत हिसाबमा बोलाउने राशिमा साढे साती पर्न जान्छ।
केही न केही उहाँलाई अन्तिम हुने बेलामा, प्रधानमन्त्री हुने बेलामा समस्या आउँछ,
विवादित, यस, विवादित बनाउँछ, विवादित बनाउँछ।
त्यसले अगाडि बढ्न दिँदैन।
हजुर
अब भविष्यमा अब उहाँ त तत्कालै प्रधानमन्त्री हुने अवस्था देखिरहेको छ, के छ त?
हजुर, धेरै गाह्रो छ भन्नुपर्छ, कठिन छ, धेरै गाह्रो छ।
हुनुहुन्छ? कठिन छ, प्रधानमन्त्री हुन दिँदैन। अनि अहिलेकै युवा पुस्तामा आउँदा भविष्यमा कसको राम्रो छ?
मैले अहिलेसम्म देखेको अनुसार चाहिँ ज्ञानेन्द्र शाहीज्यूको राम्रो छ, राम्रो छ।
उहाँको राम्रो छ, उहाँको राजयोग छ,
राप्रपा चुल्लुमै डुब्दाखेरि पनि उहाँ डुब्नुहुन्न भन्नेमा म
उहाँको राजनीतिक भविष्य राम्रो छ।
राम्रो छ।
अनि यता राजसभातिर आउँदा अरू
रासोपातिर हाम्रो रवि लामिछानेज्यूकै राम्रो छ। त्यो पछाडि हाम्रो यहाँ काठमाडौँबाट जित्नु भएको थियो होइन, सायद यो 7 नम्बर 8 नम्बरबाट कहाँबाट जित्नु भएको छ, उहाँको पनि राम्रो छ, केटा नै मान्छे हुनुहुन्छ, उहाँको पनि राम्रो छ।
सोभिता गौतम, उहाँको पनि राम्रो छ। अनि अरू अरू पार्टीको व्यक्तिहरूको कसैको केही आइडिया छ तपाईँलाई?
मलाई भनेको अहिले देख्दा प्रदीप पौडेलजीको उहाँको स्ट्राटेजीहरू पनि धेरै राम्रो देखिराखेको छ।
उहाँको पनि राम्रो छ। अनि उहाँको कुण्डलीको केही तपाईँलाई आइडिया छ?
छैन छैन छैन, कुण्डली मैले राजनेताको खासै हेरेको छैन, छैन।
हेर्नु भएको छैन। कलाकारहरूको
कलाकारहरूको मैले केही सेभरल पर्सनहरूको हेरेको छु,
अब सबै कुरा त भन्नु मिल्दैन होला।
भन्न मिल्दैन।
कलाकारहरूको आध्यात्मिक के हुँदो रहेछ त, तौर तरिकाहरू के हुन्छ?
कलाकार हुनलाई शुक्र ग्रह बलवान हुनुपर्छ।
ए हो,
शुक्र ग्रहले नै कलाकार बनाउने हो।
नभए हुँदैन।
साहित्य सङ्गीत कला विहीन भनेर भन्छ नीतिशास्त्रले। भनेको साहित्य सङ्गीत र कला छैन भने साक्षात् पशु पुच्छ विषाणहीन भनेर भन्छ।
अब नि कल्याण भाइ, यो कल्याण भाइको अनुभव पितृदोषका बारेमा धेरै कुराकानी गरियो।
हजुर हजुर हजुर
आम मानिसलाई पनि काम लाग्ने कुरा यो पोडकास्टबाट मैले दिन चाहिरहेको छु कि आम मानिसलाई पनि यसबाट केही लाभ मिलोस्।
हजुर
कल्याण भाइ नक्षत्र ज्योतिषमा पारङ्गत पनि हो होइन, कल्याण भाइलाई त्यो आइडिया पनि छ।
हजुर
अब अहिलेको 2.5 वर्षको समय गएको फागुनबाट यता जतिखेर शनि चाहिँ
हजुर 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 मीन राशिमा।
मीन राशिमा गयो, यदि कसैको जन्मकुण्डलीमा शुक्र उच्च छ, जेसुकै लग्न होस्, उसलाई के प्रभाव पार्छ यो भनिदिनु पर्यो।
हजुर, जन्मकुण्डलीमा शुक्र उच्च भए, शुक्र उच्च मीन राशिमा हुन्छ र शनि र शुक्रको युक्ति बन्यो 2.5 वर्षलाई।
अहिले 2.5 वर्षलाई के के दिन सक्छ
यसले धन दिन्छ पहिलो कुरा।
जसको पनि जन्मकुण्डलीमा छ भने?
हजुर, यसले धन दिन्छ। शुक्र मीन राशिमा भएको व्यक्तिहरूको लागि एकदमै राम्रो समय छ अहिले।
कहाँ भयो भने चाहिँ विशेष होला अझै।
11औँ स्थानमा, चतुर्थ स्थानमा, नवम स्थानमा र लग्न स्थानमै यदि यस्तो छ भने उहाँहरूलाई विशेषतः धन दिने योग हो। र अर्को एउटा कुरा भनेको राजकाजबाट सम्मानको प्राप्तको योग बन्छ। शनि भनेको हाम्रो कालपुरुषको पाउ हो, शुक्र भनेको लक्ष्मी हुन् र जहिले पनि हामीले हेर्दाखेरि पनि भगवान् विष्णुको चाहिँ पाउकै छेउमा लक्ष्मीजी विराजमान हुनुभएको हामीले देख्छौँ। त्यस कारणले गरेर चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्ध पनि सुदृढीकरण हुने योग हो। र अर्को कुरा विदेश यात्राको योग बनाउँछ यसले।
नयाँ घर, नयाँ गाडी,
नयाँ घर गाडी लिनको लागि चाहिँ यो चतुर्थ भावसँग सम्बन्धित हुनपर्छ। चतुर्थ भावको स्वामी या चौथो भावमा राम्रो ग्रहको गोचर स्थितिहरू भयो भनेदेखि घर गाडी किन्नेहरू योग बन्छ। तर सामान्यतया सबैजनाको इनकेस शुक्र मीन राशिमा छ भने धनको लागि एकदमै राम्रो समय हो अहिले। धन कहीँ न कहीँबाट आउँछ, या अर्थात् धन कुनै बेलामा प्राप्त हुनको लागि अहिले स्ट्राटेजी बनाउने टाइम हो, यसरी बुझ्नुपर्छ।
चन्द्रमा मीन राशिमा छ, कोही मीन राशिमै जन्मेको छ,
उहाँलाई त बिचरा साढे साती, मध्य साढे साती चलिरहेको छ अहिले।
शनि चन्द्रमाको योग बन्यो नि होइन, के असर पार्छ यसले
हजुर, यसले आइसोलेटेड पार्छ पहिलो कुरा, आफूलाई वाक्क दिक्क नै बनाउँछ, कोहीसँग बोल्न मन नलाग्ने, एक्लो बस्ने होइन, अनि त्यस पछाडि आफ्नो प्रस्तुतिकरणमा आफूले आफूलाई डाउट गर्ने, त्यस्तो खालको कन्डिसन बनाउँछ। र कसैको चन्द्रमा अलिक कमजोर स्थानमा छ भनेदेखि अहिलेको समय स्वास्थ्यको दृष्टिकोण पनि कमजोरै हुन्छ, दाँतको समस्याहरू निक्लिन सक्छन्, त्यस पछाडि हाड जोर्नीको समस्याहरू, कब्जियतका समस्याहरू निस्किन सक्छन्। र अर्को कुरा भनेको चाहिँ मीन राशिसँग सम्बन्धित चिजहरू, जुन हाम्रो जलतत्त्वको राशि हो, 12औँ स्थानमा कालपुरुषको बस्दछ भनेदेखि वैदेशिक रोजगारमा जो जो पनि मीन राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि केही समय सङ्घर्षशील हुन सक्ला। त्यस कारणले गरेर आत्तिनु भएन, हडबडिनु भएन।
भनेर?
अहिलेको टाइम सस्टेनेबिलिटी।
जस्तो अब बृहस्पति चाहिँ मिथुनबाट कर्कटमा केही समय जान्छ, फेरि मिथुनमा आउँछ भने चाहिँ मिथुन राशिसँग सम्बन्धित केही कुरा भन्न मन लागेको छ?
हजुर हजुर, फेरि बग्री भएर मिथुनमा आउँछ। हजुर, मिथुन राशिमा चन्द्रमा र बृहस्पतिको युक्ति छ। बृहस्पति भनेको जहिले पनि सुखको कारक हो, सन्तानको कारक हो। मिथुन राशि भएका व्यक्तिहरूको अहिलेको जीवनमा, अहिलेको समयमा केही हदसम्म सुखको अनुभूति यसले दिलाउँछ, नयाँ नयाँ अवसरहरू यसले दिन्छ बृहस्पतिको युक्तिले। उहाँहरूलाई चाहिँ बरु जग्गा जमिनको योगहरू बन्दछ होइन। त्यस पछाडि मिथुनमा बृहस्पति बसेको छन् र मिथुन राशिदेखि हाम्रो कर्म स्थानमा शनि बस्छ, दशम स्थानमा शनि बस्छ भनिसकेपछि नयाँ कार्य योजना विस्तृत तरिकाले अगाडि बढ्न सक्छन्।
प्रचण्डको पनि मिथुन राशि नै हो नि,
हजुर, विस्तृत तरिकाले र गोप्य तरिकाले भन्न सकिन्छ।
त्यो सम्भावना छ।
हजुर,
राहुको केही भनिदिनु न।
राहु अहिले कुम्भ राशिमा छ। कुम्भ राशि भएका व्यक्तिहरूको चन्द्रमासँग गएर राहु गएर बसेको छ। कुम्भ लग्न भएका व्यक्तिहरूको शिरमा गएर राहु बसेको छ। यो बेलामा सबभन्दा धेरै दिमाग कुम्भ राशिको व्यक्तिहरूको चलेको छ, सबभन्दा धेरै दिमाग प्र्याक्टिकल्ली, लजिकल्ली। भोलिका दिनमा यो गर्दाखेरि ठिक होला, मेरो जीवनमा अहिलेको समयमा के गर्नुपर्छ, आफ्नो तयारीहरू के हो, सबभन्दा धेरै स्ट्राटेजिकल्ली एक्टिभ देखिने राशि भनेको कुम्भ हो अहिलेको समय। कुम्भ राशि या कुम्भ लग्न अथवा कुम्भ राशिमा जन्मकुण्डलीको कुनै पनि स्थानमा जुनसुकै ग्रह छन् त्यसमाथि राहुको विराजमानले धेरै कुराहरू उहाँहरूको राहुजन्य चिजहरू पोजिटिभ बनाउँछ, किनभने कुम्भ राशिमा राहु बलवान हुन्छ।
कोही मान्छे मेष राशि मेष लग्नमा जन्मेको छ भने कुम्भ राशिले राहुले के प्रभाव पार्छ?
हजुर, राहुदेखि तेस्रो स्थानमा चन्द्रमा रह्यो। समाजमा नाम अब आफ्नो इस्टाब्लिस गर्नुपर्छ भनेर अगाडि बढ्छ जातक, आफ्नो कम्युनिकेसन स्किलमा ध्यान दिन सक्छ। त्यस पछाडि पराक्रम भावमा चन्द्रमा बसेको कारणले गर्दा कुनै नयाँ अवसरहरू प्राप्त हुन सक्छ होइन।
ए
त्यस पछाडि आफ्नो दाजुभाइलाई अलिकति कष्ट गर्छ, किनभनेदेखि मेष राशिका जातकहरूलाई अहिले आद्य साढे साती सुरु भएको छ, पहिलो साढे साती पनि सुरु भएको छ भनेपछि मानसिक रूपमा आफूले आफूलाई स्टेबिलिटी नपाउन सक्छन्। क्विक डिसिजन एकदमै छिटो निस्किन सक्छ। कुनै पनि चिज गरौँ भनेपछि गरौँ गरौँ हडबडिनु भएन, अलिक गम्भीर हुनुपर्छ।
नेपालको राजनीतिक परिवेश चाहिँ कस्तो देख्नु भएको छ, केही आइडिया छ?
अब नेपाल नानी नुने अर्थात् अनुराधा नक्षत्र मान्ने हो भने नेपालको वृश्चिकै लग्न भनेर मान्ने हो भनेदेखि वृश्चिक लग्नदेखि अहिले चतुर्थ स्थानमा राहु छ, पाँचौँ स्थानमा शनि छ। पञ्चम स्थान भनेको चाहिँ वास्तवमा भन्यो भने राजनीतिक परिवेशमा पञ्चम स्थान पोस्ट पोजिसनको योग हो, पावरको योग हो। पञ्चम स्थानमा शनि हुँदाखेरि कुनै पनि पोस्ट पोजिसन लङ लास्टिङ टिक्नलाई यसले समर्थनकै परिस्थिति देखाएको छ। किनभनेदेखि वृश्चिक लग्नदेखि आठौँ स्थानमा बृहस्पति छ। मैले अघि नै पनि एउटा कुरा के दोहोऱ्याएको थिएँ भन्दाखेरि सल्लाहकारहरू, हामीलाई मार्गदर्शन देखाउने व्यक्तिहरू चाहिँ अलिकति कमजोर भएको हो कि अहिलेको समयमा, त्यसको प्रभाव चाहिँ राजनीतिक परिवेशमा देखिएको हो कि। त्यो हुँदाखेरि स्ट्राटेजिकल्ली जति पनि नीति निर्णयहरू यो बेलामा पास हुन्छन् अथवा जति पनि निर्णयहरू यो बेलामा हुन्छन् ती निर्णयहरू चाहिँ भोलिका दिनमा परिमार्जित हुन सक्ने सम्भावना छ। अहिलेको समयमा जति पनि निर्णयहरू छन्, जति पनि कुराहरू संसदबाट पास हुन्छन्,
त्यसो भने सङ्घीयता खारेज हुन सक्छ, धर्मनिरपेक्षता जान सक्छ।
यस अहिले चाहिँ केही कुराहरू परिमार्जित चाहिँ हुन सक्ने सम्भावनाहरू देखा परेको छ।
यो 84को चुनावसम्म केही न केही नयाँ कुरा हामीले देख्न पाउँछौँ।
अब भाग्य स्थानमा बृहस्पति जाँदैछ, नौ स्थानमा
धर्मको लागि त आन्दोलन होला। अब
त्यो सम्भावना छ। आन्दोलन चाहिँ जब चतुर्थ भावमा ग्रहहरू आएर बस्छन् तब आन्दोलन छ। यो जेठदेखि योग बनाएको छ। अझ विशेष गरेर, हजुर, अझ विशेष गरेर फागुन चैत्र वैशाख महिना त्यो बेलामा अलिकति आन्दोलन सम्बन्धी चिजहरू थोरै उत्कर्षमा पुग्न सक्छन्।
अहिले गएको जेठदेखि अब आउने फागुन चैत्र वैशाखमा
अब आउने वैशाखमा त्यति बेला मिथुन राशिमै बृहस्पति रहन्छन्, अनि त्यस पछाडि कुम्भ राशिमै राहु रहन्छन् र सूर्यसँग राहु र शनिको भेट हुँदाखेरि अलिकति त्यति बेलामा आगो बल्न सक्छ।
आगो बल्न सक्छ। ठिक छ। अब नि कल्याण भाइ, आजको विषय छ पितृदोष।
हजुर हजुर
पितृदोषका विषयमा
हजुर
धेरै चिजहरू छन्। पितृले असर गर्ने कुरा, फेरि आशीर्वादका कुरा।
हजुर।
पितृले आशीर्वाद दिए भने चाहिँ के हुन्छ?
पितृले आशीर्वाद दिए भनेदेखि माटो खन्दा पनि सुन भेटिन सक्छ।
त्यस्तो हुन्छ?
हजुर, मजाले हुन्छ,
हुँदैन होला। कल्याण भाइले के अनुभव गरेको छ?
गरेछ। अघि नै मैले भने
त्यो कुण्डली हेर्दा केही नभएको मान्छे अरबपति पनि देखाएको छ?
देखाएको छ।
सुनाउन अनुभव कहिलेको हो, के हो, कसरी त्यस्तो घटना भयो
जस्तै मैले भनिहालेँ, जो व्यक्तिको लग्नेशै कमजोर भएर बसेको छ, धनेश नै कमजोर भएर बसेको छ, अनि उहाँले मसँग कुरा गर्न आउनुहुन्छ, एउटा कम्पनी खोल्दैछु होइन, मेरो कस्तो रहला भनेर भन्नुभयो। दशाले साथ दिएको छ, दशाले साथ दिएको छ, राम्रो छ, तर स्ट्राटेजिकल्ली तपाईँको धन अलिकति हानि हुने योग छ भनेर भने, हानि छैन मेरो धन, तपाईँले भने जस्तै मेरो परिवार, म एकदम कमजोर परिवारबाट आएको हुँ होइन, मेरो अलिकति त्यस्तै खालको परिवेशहरू छन्, अहिले मसँग करोडौँ सम्पत्ति छ, त्यही भएर म कम्पनी खोलेर यसलाई अझ विस्तार गर्न चाहन्छु
भनेर भन्नुहुन्छ उहाँ।
भनेर भन्नुहुन्छ। अनि भन्दाखेरि अनि हामीले के भन्छौँ भन्दाखेरि तपाईँको घरमा पहिला कोही व्यक्तिले कसैलाई समाजमा पढाइदिएको, कसैले समाजमा चाहिँ नाम कहलिनको लागि समाजको लागि केही राम्रो काम गरेको, अथवा मान्छेहरूले धेरै आशीर्वाद चाहिँ तपाईँको कोही व्यक्तिलाई दिएका थिए, केही घटनाहरू घटेको छ भनेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो मेरो बुवाले यस्तो यस्तो फलानु काम गर्दाखेरि चाहिँ कोही व्यक्तिको यसरी उद्धार भएको थियो भन्दाखेरि, अनि त्यो उनको घरमा लागेको आशीर्वाद, उनको पितृले दिएको आशीर्वाद, र उनले पनि भन्नुहुन्छ म पितृलाई त्यति नै मान्छु भनेर भन्नुहुन्छ।
कुण्डलीसँग ट्याक्कै।
ठ्याक्कै विपरीत छ यो कुरा, कुण्डलीमा देखिँदैन धन, तर धन प्राप्त भइरहेको छ, त्यो चाहिँ त्यो आशीर्वादले काम गर्छ। अचम्म लाग्छ सुन्दाखेरि।
कल्याण भाइका पनि अब धेरैजना चिनाहरू आउनुहुन्छ, कलाकारहरू पनि धेरै आउनुहुन्छ होला।
हजुर हजुर
अनि कस्तो नि भाइ, यो सपनामा कोही गुरु देख्ने, पितृ देख्ने, या कोही कसैले मन्त्र दिने, कसैले ईश्वरको आशीर्वाद मलाई प्राप्त भयो भनेर त्यस्तो अनुभूतिमा बस्ने, कोही काम्ने, कोही यो सबै कुरा हुन्छ,
हजुर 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 हजुर, त्यो एउटा सङ्केत हो।
सङ्केत हुन्छ।
हजुर, अब जस्तै सपनामा काम्ने भनेको ऐठन पर्ने पनि हुन्छ, त्यहाँनिर घरमा भूतप्रेतको योगहरू बनेको छ कि, घरको जग्गा अलिकति कमजोर छ कि, घरमा हामीले जुन क्षेत्राधिपति देवता हुन्छन् होइन, हामीले के भन्छ कुलदेवता, इष्टदेवता, ग्राम देवता, स्थान देवता, वास्तु देवता, सबै देवता मान्नुपर्ने हुन्छ। त्यहाँनिर स्थान देवता अलिकति कमजोर भयो कि, भएका स्थान देवतालाई हामीले परिपूर्ति गर्न सकेनौँ कि, त्यसको पनि प्रभाव पर्छ। अनि दोस्रो कुरा भनेको चाहिँ तपाईँको त्यस घरमा, त्यस पार्टिकुलर ठाउँमा यदि कोही व्यक्ति सुत्दाखेरि यस्तो कुराहरू अनुभव गर्दछन् भनेदेखि उसको कुण्डलीमा पितृले आएर आशीर्वाद दिन्छन् भने बृहस्पति बलवान हुनैपर्छ, केतु बलवान हुनैपर्छ, त्यत्तिकै पाइँदैन।
नभए दिँदैनन्।
एकादश भावमा र बाह्रौँ भावमा एकदम शुभ ग्रहहरू बसेका छन् भनेदेखि त्यो भनेको एन्सिस्टर्स अर्थात् आफूबाट गएका पुर्खाहरूको, पितृहरूको आशीर्वाद हो भनेर भनिन्छ। त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो सम्बन्धित व्यक्तिले सपनामा मन्त्र पाउने, सपनामा दीक्षा पाउने, सपनामा मार्गदर्शन पाउने, ती कुराहरू घटना घटित हुन जान्छन्।
कमजोर भएर होइन,
होइन, बलवान भएर, कमजोर भएर चाहिँ सपनामा हामीले पितृहरूले खाना मागेको देख्ने, म यसरी भड्केर बसेको छु भनेर देख्ने, होइन, हाँसिदिने, गलल्ल हाँस्नु पनि राम्रो होइन। खुसी हुनु राम्रो हो, तर अट्टा हाँस हाँस्नु राम्रो होइन। खुसी हुँदा मान्छे मुस्कुराउँदैन, गलल्ल हाँस्दैन, सामान्य रूप लिएर आउँछ। अनि त्यो केस चाहिँ खराब भयो भनेदेखि चाहिँ त्यस्ता कुराहरू सङ्केतका रूपमा हामीले सपनामा देख्छौँ।
पितृले अथवा प्रेतले चाहिँ गुरुहरूको गलै रोकिदिएको भनेर सुन्छु नि म, त्यस्तो पनि घटना हुँदो रहेछ है?
हजुर, हुन्छ, तान्त्रिक अभ्यास गर्ने गुरुहरूका हुन्छ। हामीलाई पनि कहिलेकाहीँ के हुन्छ भन्दा कुण्डली हेर्दाखेरि प्रश्न गर्नुहुन्छ नि, त्यो प्रश्नको उत्तरै हामी भेट्दैनौँ, ब्लाइन्ड हुन्छ, के भनौँ के भनौँ जस्तो हुन्छ, के भनौँ के भनौँ जस्तो हुन्छ।
ब्लाइन्ड हुन्छ।
जस्तै कहिले बेलामा कुण्डली हेरिराख्यो, एउटा योग देखिन्छ अनि दशा हेरिन्छ, त्यो योग मिलेको छैन कि जस्तो पनि लाग्छ। अनि त्यो कुरा भन्यो, ठ्याक्कै त्यसको विपरीत हो गुरु भनेर भनिदिनुहुन्छ। दैवज्ञ त हामी पनि छैनौँ, हामी त अभ्यासमा छौँ। अनि त्यो देख्दाखेरि चाहिँ ल अब त्यति बेलामा हामी पनि ब्लाइन्ड हुन्छौँ। अब त्यसलाई हामीले अदृश्य शक्तिको एट्याक पनि भन्न सकियो, भन्नको लागि व्याख्या जसरी पनि गर्न सकियो, तर यथार्थता के हो त भन्दाखेरि त्यस्तो खालको व्यक्तिहरू छन्, तान्त्रिक अभ्यास, तान्त्रिक अभिचार परेका व्यक्तिहरू छन् भनेदेखि त्यस्तो कुण्डलीहरू हेर्न धेरै गाह्रो हुन्छ।
अनि तान्त्रिकले चाहिँ के के गर्न सक्छन्?
तान्त्रिकले चाहिँ अब हजुरको
प्रेतलाई बाँध्न सक्छन्?
त्यो चाहिँ त्यही किसिमको सिद्धि भएको व्यक्तिहरूले गर्न सक्नुहुन्छ, अरूले सक्दैनन्।
अरूले सक्दैन। अनि त्यो के त्यो तान्त्रिकले धनी बनाउने, कसैलाई दुःख दिने या पीडा दिने, त्यस्तो सबै कर्म हुन्छ?
हजुर, त्यो हुन्छ, त्यो हुन्छ।
तन्त्र कर्म त्यो हुन्छ है,
त हाम्रो बत्ती बाल्ने जुन एउटा स्विच हुन्छ नि, त्यसमा नि सकारात्मक र नकारात्मक पक्ष हुन्छ।
Plus minus.
भन्न खोजेको सबै चिजमा पक्ष दुई थरी नै हुन्छ, दृष्टिकोण फरक हो, आफूले के लिने, ग्राह्य के हो, ग्रहण के गरिन्छ, त्यसमा चाहिँ सकारात्मकता र नकारात्मकताको त्यहाँ विश्लेषण हुन सक्ला। तान्त्रिक अभिचार पनि त्यही हो। कसैले सेवा हेतु तन्त्र साधना गर्नुहुन्छ, कसैले अन्य हेतु तन्त्र साधना गर्नुहुन्छ। दुइटै पक्ष समाजमा परिजीवित नै देखिन्छ।
प्रायः जन्मेदेखि नै अब कल्याण भाइ त पशुपतिनाथकै पेराफेरामा घुमिरह होला, कस्तो लाग्छ त्यहाँको ऊर्जा?
हजुर हजुर, त्यहाँको ऊर्जा सबभन्दा राम्रो, सबभन्दा राम्रो।
केही फिलिङ अनुभव भएको छ?
मान्छे एकदमै एकदमै घमण्डले लोतपोत भएको छ मान्छे भनेदेखि त्यहाँ पशुपतिमा 15 मिनट घुमाइदियो भनेदेखि साटसुट्ट उसको अस्तित्व शून्यतामा पुग्छ।
केही कुरा, कुनै अनुभव छ?
छ किन नहुनु नि। जस्तै अब हाम्रो कोही व्यक्ति, अमुक व्यक्ति नाम नलिउँ, उहाँहरूसँग हामी डुलिरहेका थियौँ। अनि ती व्यक्ति चाहिँ कस्तो भन्दाखेरि चाहिँ नास्तिक पनि म उहाँलाई भन्दिनँ, भौतिक जीवनमा बाँच्ने व्यक्ति हुनुहुन्थ्यो है। अनि उहाँले मन्दिरलाई कहिले पनि एउटा शक्तिपीठको रूपमा हेर्नुहुन्न थियो, उहाँले मूर्तिको रूपमा हेर्नुहुन्थ्यो। भनेको मन्दिर दर्शन गर्ने, यसो फोटोसोटो खिच्ने, देखावटीको रूपमा लिनुहुन्थ्यो। उहाँले महसुस गर्नुभएकै थिएन। संयोगवश एकचोटि जाँदाखेरि उहाँसँग मेरो राम्रै चिनजान थियो, अनि जाँदाखेरि चाहिँ ठ्याक्कै पशुपतिनाथको ढोका खुल्ने अवस्था थियो
ए हजुर,
है, ढोका खोल्ने अवस्था थियो। अब म चाहिँ अलिकति दौरा सुरुवाल, कमिज सुरुवाल अथवा तिलक लगाएर बसेको कारणले गर्दा भित्र आउनुहोस् भनेर दिनुभयो स्थान। त्यहाँ रुद्री पाठ गर्ने विधि हुन्छ स्नान गराउँदाखेरि दिउँसो। अनि रुद्री पाठ गराउँदाखेरि जुन त्यो उहाँले त्यो स्नान देख्नुभयो, त्यति बेला उहाँ ध्यानमा मग्न हुनुहुन्थ्यो, he was meditating. अनि त्यति बेला उहाँले भन्नुभयो शक्ति छ यहाँ, उहाँले भन्नुभयो उहाँ शक्ति छ यहाँ।
मलाई के अनुभव भयो। अनि उहाँ आफैले मलाई डोर्याएर लिएर जानुभयो, बासुकी नाग सबै दर्शन गऱ्यौँ। त्यो पछाडि ठ्याक्कै घाटको पारिपट्टि बस्यौँ। उहाँले हेर्नुभयो जीवन वास्तविक रूपमा जीवन के हो भनेर चाहिँ आज अलिअलि बुझ्दैछु म। उहाँले दिनुभएको जवाफ
अलिकति उहाँलाई केही न केही कुराको अनुभव।
केही न केही कुराको हिट भयो, केही न केही कुराले त्यहाँ उहाँलाई हान्यो, केही न केही कुराले उहाँलाई त्यहाँ आकर्षण पार्यो। त्यस पछाडि मैले केही समयपछि उहाँलाई पछि भेट्दाखेरि उहाँले घरमा पूजा पनि गर्न सुरु गर्नुभएछ।
ए, एकदम राम्रो भयो।
राम्रो कुरा।
कल्याण भाइ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
हजुर
धेरै पितृदोषका बारेमा कुराकानी गऱ्यौँ।
हजुर
कुण्डली अनि व्यक्तिको घर, स्वभाव होइन, अनि कल्याण भाइको अनुभवमा यी सबै कुरालाई चाहिँ कोही व्यक्ति पितृदोषबाट एकदम पीडित छ, ऊ जीवनमा एकदमै थकित छ, गलित छ, काम हुँदैन, चौतर्फी ऊ बन्धनमा छ, समस्यामा छ आजको दिनमा भने उसलाई के सल्लाह दिनुहुन्छ?
हजुर हजुर। उहाँलाई म भन्न चाहन्छु, हाम्रो जुन वैदिक आचरण छ त्यसलाई नै पालना गर्नुहोस्। व्रतबन्ध संस्कार गरेर, उपनयन संस्कार गरेर, बुवा आमा गुरु जसले तपाईँलाई जे जे मार्गदर्शन देखाउनु भएको छ त्यही मार्गमा हिँड्नुहोस्, त्यसैमा आनन्द छ। पहिला कुरा आचरण ठिक गर्नुहोस्, हरेक चिजलाई हल्कामा नलिनुहोस्। कुनै पनि चिज प्रत्येक दिन एउटा अवसर हो जीवन जिउने, त्यो हिसाबले हेर्नुहोस्। र तपाईँहरूको घरमा तपाईँको जीवनमा पैतृक बाधाहरू छन् भनेदेखि अघि नै उल्लिखित चिजहरू जीवनमा फलो गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ।
त्यही भन्न चाहनुहुन्छ।
त्यही नै भन्न चाहन्छु।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुरले पनि यो अवसर प्रदान गर्नुभयो। मैले केही यो कुरामा विज्ञ व्यक्तिहरूले पनि हेर्नुभएको होला, उहाँहरूलाई म के भन्न चाहन्छु भने कहीँ कतै मैले केही पनि गलत या म त अध्ययन गर्ने एउटा छात्र, अध्ययन गर्दैछु, बिस्तारै परिपक्व हुँदैछु, हुने प्रक्रियामा छु, भइएला नभइएला आफ्नो ठाउँमा छ। फल त हाम्रो बसमा छैन, कर्म हाम्रो बसमा हो। त्यो कारणले गर्दा केही भुलचुक मबाट भएको छ भने यहीँबाट नतमस्तक हुँदै हात जोडेर माफी माग्न चाहन्छु। र यहाँहरूलाई मेरा कुराहरू सुनेर आजको हाम्रो यस गन्थन भनौँ जे भन्नुहुन्छ यो सुन्दाखेरि कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला, किनभने प्रतिक्रिया र टिप्पणी पनि धेरै किसिमका हुन्छन्। एउटा आलोचनात्मक हुन्छ, एउटा निन्दात्मक हुन्छ। निन्दात्मक प्रतिक्रियालाई म कुनै पनि भ्यालु नै गर्दिनँ, किनभने त्यो मूर्खले गर्ने चिज हो। विद्वानले आलोचनात्मक प्रतिक्रिया र प्रतिक्रियात्मक टिप्पणी दिनुहुन्छ भनेको मलाई चाहिँ बाबुले यो कुरामा ध्यान दिनुहोस् भनेर मलाई पक्कै पनि सम्झाउनु हुनेछ र बाबुले भनेका यहाँ चाहिँ यी कुराहरू कमी कमजोरी भए यसलाई चाहिँ यस्तो हुनुपर्ने होला है भनेर उहाँहरूले मलाई मार्गदर्शन देखाउनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र आशावादी पनि छु। धन्यवाद।
आजको पोडकास्टबाट म कृष्ण भण्डारी बिदा हुन्छु। नमस्कार।